तर्फबाट र म लोकतान्त्रिक कर्मचारी सङ्घको महासचिवको हैसियतले नमस्कार गर्न चाहन्छु। नमस्कार। वास्तवमा हाम्रो यो लामो समय भयो, हामीले शाखागत रूपले हामी एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हिँडेका थियौँ र त्यो अन्तर्क्रिया कार्यक्रम पहिलो दिन हामीले यहाँ कालो ब्यानर टाँसेर एउटा कार्यक्रम हामीले प्रस्तुत गरेका थियौँ, कार्यक्रम बुझाएका थियौँ। ती कार्यक्रमको साथसाथै हामीले शाखा भ्रमण गर्दै प्रत्येक शाखा भ्रमण गर्दै हाम्रो शाखाहरू भ्रमण गर्ने काम अस्ति सिद्धिसक्यो र हिजो सञ्चालन समितिको बैठक बस्दैछ र त्यहाँबाट एकदमै उपलब्धिमूलक निर्णयहरू आउँछ भन्ने प्रतीक्षामा थियौँ र एउटा समीक्षा बैठक गरेर आजदेखिका कार्यक्रम हामीले घोषणा गर्ने तयारीमा अथवा आन्दोलन फिर्ता पो लिनुपर्छ कि हाम्रा सबै माग हिजो नै सम्बोधन कार्यान्वयनमा सम्बोधन कार्यान्वयनको लागि सम्बोधन हुन्छन् कि भन्ने आशले आजै फिर्ता लिनुपर्छ कि भन्ने तयारीमा थियौँ। दुर्भाग्यवश त्यो हुन सकेन, हाम्रो सञ्चालक समितिको बैठक नियमित रूपले बस्न सकेन। यसमा हामी सबै दुखी भएका छौँ। अब वास्तवमा हामी आज यहाँ हाम्रो आजदेखिको कार्यक्रमको लागि र हामी शाखागत अन्तर्क्रिया कार्यक्रममा चाहिँ हाम्रो मुख्य ठाउँ भनेको यो ठाउँबाट नै हामीले सुरु गर्नुपर्ने, तर अन्तिममा भयो, त्यो कारणले चाहिँ यहाँप्रति क्षमा प्रार्थी पनि छौँ। र अब यसै कार्यक्रमलाई चाहिँ अब आज र भोलिदेखिका हामी कार्यक्रम के के छन् र हामी वास्तवमा किन आज यहाँ आएर यहाँ सम्पूर्ण साथीभाइहरूलाई यहाँ दुःख दिइरहेछौँ भन्ने कुराको लागि चाहिँ हाम्रो यहाँ अध्यक्षज्यूहरूबाट आउने नै छ। तर अध्यक्षज्यूहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु, छोटो र एकदमै सटिक मन्तव्यहरू राखिदिनु होला। सर्वप्रथम कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री विपिन सौजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव, श्रीमान कार्यकारी प्रमुख ज्यू, क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू तथा सम्पूर्ण उच्च पदस्थ सरहरू र आम कर्मचारी साथीहरूलाई मेरो अभिवादन तथा नमस्कार। वास्तवमा हामीले धेरै यति लामो समय जाला होइन, हाम्रो आन्दोलन अझ यो अगाडि बढ्ला जस्तो हामीलाई लागेको थिएन। किन भन्दाखेरि अब हाम्रो म्यानेजमेन्टले पनि चाहिँ उहाँहरूले पनि अब चाहिँ सही छाप गरेर होइन, क्रियाशील ट्रेड युनियनका पदाधिकारी साथीहरू र यहाँ उच्च पदस्थ हाम्रा सरहरूले चाहिँ सही गरेर दिइसकेका थियौँ र त्यो क्रममा चाहिँ हामी चाहिँ अनि त्यसपछि हामीले चाहिँ यो प्रत्येक सञ्चालक समितिका सदस्यज्यूहरूको घर दैलो कार्यक्रम चाहिँ नबनाउँ होइन, उहाँहरूको अफिसमा उहाँहरूले भेट्ने क्रममा चाहिँ गयौँ र उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि होइन, तपाईँहरूको माग त्यति नाजायज टाइपको छैन होइन, सहज नै छ, हामी पूर्ति गर्छौँ, हामी आउँछौँ, हामी बस्छौँ होइन भन्ने क्रममा चाहिँ भएको थियो। हामीले जति हिजो जति चाहिँ आउनुपर्ने थियो, क्रम पुग्नुपर्ने थियो, हामी प्रत्येक ठाउँमा गयौँ र तपाईँहरूको माग होइन सही माग छ, हामी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। तर दुर्भाग्यवश है, कसको षड्यन्त्र प्रभावबाट हो, कसले यहाँ खेलिरहेको छ भन्ने हामीलाई आशंका लागिरहेको छ र किन एकजना आउनु भएन, महालक्ष्मीको चाहिँ सञ्चालक समिति सदस्य यहाँ किन आउनु भएन है, के कति कारणले आउनु भएन र त्यसको पहल कदम कसले लिनुपर्ने थियो, त्यसलाई बोलाउने कसले हो, कसरी आउनुपर्ने थियो र यो माग सम्बोधन गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने क्रममा यो चाहिँ जिम्मेवारी कहाँ जान्छ भन्ने कुराहरू यो हामीहरू आफै बुझौँ है। कता हामीले बल कता फालिदिएका छौँ, त्यो बल साँच्चै भन्यो भने म्यानेजमेन्टले चाहिँ सही ठाउँमा सही उहाँहरूलाई बोलाएर सही टाइममा चाहिँ निर्णय गराउनु पर्ने थियो।
हेलो विपिनजी, एकछिन गरेर आउनु मिल्दैन? एकछिन होल्ड गरेर आउनुहोस् न। उहाँहरू धेरै टाइम नलिने, 5 मिनट 10 मिनट, 5-10 मिनट है।
यहाँ चाहिँ किन भन्दाखेरि यहाँ 2-2 मिनटको कुरा राखेको छ, 2 मिनटभन्दा बढी हामी चाहँदैनौँ। र के हो भन्दाखेरि हामीले माग राखिसकेका छौँ, 5वटा युनियन एकजुट छौँ र हामी प्रत्येक शाखामा गएर हाम्रा मागहरू सम्बोधन पक्कै पनि गराउँछौँ, पक्कै पनि हुन्छ। तपाईँहरूले चाहिँ यसमा आशंका गर्नु पर्दैन भन्ने कुराहरूमा हामीले वचनबद्धता दिएका छौँ। तर त्यसको सन्दर्भमा हामीले के गर्दैछौँ भन्दाखेरि होइन, यो चाहिँ अब यो माग पुरा भएन, यिनीहरूलाई अल्झ्याउँ, यिनीहरूलाई यसो घुमायो यताउता गर्दा थाक्छन्, छोड्छन्, दसैँ आइसकेको छ, तिहार आइसकेको छ, रोकिन्छ भन्ने चाहिँ कसैले यो चाहिँ कुत्सित भावना पालेको छ भने त्यो उसको लागि प्रतिउत्पाद हुन्छ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। र भोलिदेखि हामीले कार्यक्रमहरू सायद हामीले पेस पनि गरिसकेका छौँ। कार्यक्रमहरू भोलिदेखि हाम्रो धरना कार्यक्रम हुन्छ, तर हामीले आजैदेखि गर्ने भनेका थियौँ। तर त्यो किन गरेनौँ आज भन्दाखेरि हामीले आजको समीक्षा अर्को हामीले केमा के ठानेका थियौँ भन्दाखेरि हिजो हाम्रो माग सम्बोधन भइसक्छ र कति मात्रामा हुन्छ र भोलि के गर्नुपर्छ त्यसपछि गर्ने भनेर हामीले चाहिँ तुरुन्तका तुरुन्तै हामीले चाहिँ यो चाहिँ नबढाएको मात्रै हो। र हामी यहाँ के यहाँ विश्वास दिलाउन चाहन्छु भन्दाखेरि हाम्रो जब हामी यहाँ लडिसकेका छौँ, जब हामी खोलामा चाहिँ हामीले खोला तर्नुको लागि हामीले खोलामा चाहिँ हामी गरेका छौँ भन्दाखेरि हामी तरेरै छोड्छौँ। जति दिन लागोस्, जति कडा किसिमको आन्दोलन हुन्छ त्यो गर्न हामी तयार छौँ भन्दा मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कर्मचारी कल्याण परिषदका अध्यक्षज्यू। यसै गरी केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष श्री गोपाल सिंह धामीज्यूलाई पनि आफ्ना छोटा र मिठा मन्तव्यहरू राखेर चाहिँ जानकारी गराइदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, सञ्चालिका लोकतान्त्रिक कर्मचारी सङ्घको महासचिव। धेरै लामो त्यस्तो 1.5-2 घन्टा हुँदैन, छोटै हुन्छ, विषयवस्तु चाहिँ राख्छु अलिअलि। प्रमुख कार्यकारी अधिकृतज्यू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, केन्द्रका विभिन्न शाखाका प्रमुखज्यूहरू, सबै यहाँ उपस्थित कर्मचारी साथीहरू, म एकीकृत स्वतन्त्र कर्मचारी युनियनको तर्फबाट र पाँचवटै ट्रेड युनियनको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। मुख्य गरी अहिले हामी आज ट्रेड युनियनहरू, पाँचवटै ट्रेड युनियनहरू आन्दोलनको एउटा सङ्घर्षको कार्यक्रममा छौँ र आन्दोलनकै बिचबाट आज हामी अन्तर्क्रिया, यो आन्दोलनकै एउटा रूप, आन्दोलनकै कार्यक्रम अन्तर्गत हामीले केन्द्रीय कार्यालयमा आज अन्तर्क्रिया कार्यक्रमहरू वा ट्रेड युनियनका विषयहरू चाहिँ कर्मचारी साथीहरूको बिचमा, सरहरूको बिचमा हामीले सम्प्रेषण गर्न चाहिरहेका छौँ, हाम्रा विषयहरू भन्न चाहिरहेका छौँ आजको दिनमा। र खास गरी हामीले ट्रेड युनियनहरूले, पाँचैवटा ट्रेड युनियनहरूले पहिला चाहिँ भिन्न भिन्न ढङ्गले हामीले मागपत्रहरू राख्यौँ। सबै ट्रेड युनियनहरूसँग सहमति भयो, हामीसँग सहमति भयो, लोकतान्त्रिकसँग भयो वा तिनवटा युनियनको संयुक्त थियो उहाँहरूसँग सबैसँग सहमति हुने, तर त्यो सहमति कार्यान्वयन नहुने स्थिति भयो। ट्रेड युनियनहरूको बिचमा अन्तर्विरोध सिर्जना हुने, होइन, खेल्ने अलिकति चाहिँ तपाईँ र स्वाभाविक ढङ्गले चाहिँ व्यवस्थापन टिमको के हुने हो भने फुटाउ र राजगरको नीति स्वाभाविक ढङ्गले चाहिँ प्रशासकहरूको त्यो हुने नै भयो, हामीले अन्यथा पनि मान्दैनौँ। तर त्यो कारणले गर्दाखेरि हाम्रो मागहरू पुरा नहुने, मागहरू चाहिँ रड्डीको टोकरीमा फाल्ने स्थिति जुन पैदा भयो, त्योबाट हामी पाँचौँवटा युनियनले समीक्षा गऱ्यौँ र हामीले के भन्यौँ भने हाम्रो उद्देश्य कर्मचारीको चाहिँ सेवा सुविधा वृद्धि विकासलाई सुनिश्चित गर्ने कुरा, स्थायित्वलाई सुनिश्चित गर्ने कुरा, कम्पनीलाई कहीँ आकर्षक बनाउने, यसलाई चाहिँ कम्पनीको उन्नति प्रगति यसलाई समृद्ध गर्ने र कम्पनीलाई एउटा आकर्षक बनाउने उद्देश्य सबैको साझा उद्देश्य हो भने अब हामी साझा ढङ्गले जाउँ, एकै भएर जाउँ र त्यो मागहरू पुरा गरी छाडौँ भन्ने हामीले एउटा दृढ सङ्कल्प लियौँ र पाँचवटै ट्रेड युनियनले 77 माघ 26 गते हामीले चाहिँ मागपत्र पेश गऱ्यौँ। व्यवस्थापन समक्ष हामीले प्रमुख कार्यकारी अधिकृतज्यूलाई हाम्रा मागहरू पेश गऱ्यौँ र हामीले त्यो पेश गर्दाखेरि बिचमा हामीले विभिन्न छलफल वार्ता अनौपचारिक औपचारिक धेरै गरेर धेरै मेहनत गर्दा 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 वार्ता सम्पन्न गर्न 6 महिना लाग्यो हामीलाई। झन्डै 6-7 महिनाको स्थितिमा हामीले साउन 7 गते एउटा सहमति गऱ्यौँ, विभिन्न चरणका वार्ता पश्चात एउटा सहमति गऱ्यौँ र त्यो सहमति भइसकेपछि हामीले के सोचेका थियौँ भने 10-15 दिनमा यो सहमति कार्यान्वयनमा जान्छ, कार्यान्वयन हुन्छ, कर्मचारीले अनुभूत गर्न पाउनुहुन्छ, लागू हुन्छ होइन भन्ने हामीलाई चाहिँ दृढ विश्वास थियो। र हामीले 10-15 दिनमा के अरे प्रमुख कार्यकारी अधिकृतज्यूलाई अथवा व्यवस्थापन टिमलाई बोर्ड सञ्चालकज्यूलाई कन्भिन्स गर्ने कुरा अथवा बोर्ड राख्ने वातावरण बनाउने कुरा होइन, एजेन्डाको बारेमा कन्भिन्स गर्ने कुरा उहाँहरूलाई टाइम लाग्ला, तर त्यो अवधिभित्र हुन्छ भन्ने हाम्रो चाहिँ दृढ मान्यता थियो। त्यो अवधिभित्र पनि भएन। त्यो अवधिभित्र नभएको मात्रै होइन कि बोर्ड राख्ने पहल कदमी समेत हामीले चाहिँ त बोर्ड बसेन पहल कदमी देख्ने हो, भित्र के त्यो कुरा त हामीलाई थाहा हुने होइन, बाहिर त रिजल्ट आउनु पर्यो, त्यो पनि भएन। त्यो नभइसकेपछि हामीले एक महिना पनि कटिसकेपछि भदौ 13 गते पाँचवटै ट्रेड युनियनहरूले हामीले व्यवस्थापनलाई अल्टिमेटम दियौँ। एक हप्ताभित्र, एक हप्ताको समय सीमा तोकेर एक हप्ताभित्र हाम्रा मागहरू पुरा गर्नुहोस्, होइन भने हामी आन्दोलनमा जान्छौँ भनेर हामीले जानकारी गरायौँ र हामीले चाहिँ त्यो अल्टिमेटम दियौँ। तर त्यति दिँदाखेरि हामीले के सोचेका थियौँ भने आखिर सञ्चालकहरूलाई हामीले पनि भेटेका छौँ, लबिङ गरेका छौँ, सबै छ भने त्यो एक हप्ताभित्र बोर्ड बस्छ र बोर्डले यो कुरा कार्यान्वयन गर्छ। बोर्डले कार्यान्वयन किन गर्छ भने हाम्रो एजुकेटिभ बडी भनेको चाहिँ के अरे प्रमुख कार्यकारी एजुकेटिभ भनेको प्रमुख कार्यकारी अधिकृतजी हो। त्यसपछि व्यवस्थापन टिम सिङ्गो हाम्रो तिनवटै विभागीय प्रमुखज्यूले, महाशाखा प्रमुखज्यूले, कम्पनी सचिवज्यूले होइन, पुरा व्यवस्थापनको सिङ्गो टिम र त्यसपछि के अरे युनियनको तर्फबाट वार्ता कमिटी सबैले हामीले हस्ताक्षर गरेका छौँ। अनि उहाँहरूले हामीले माग गऱ्यौँ, उहाँले दिन सक्छु भनेर सहमति गर्नुभयो। सक्छौँ भनेको हो नि, साधन स्रोतको र कहाँ के कसरी जुटाउने सम्पूर्ण क्यालकुलेसन गरेर सक्छौँ भनेर साइनिङ गरे हो। तपाईँको साइन गरिसकेपछि, सहमति गरिसकेपछि हामीले स्रोतहरू खोज्ने, अन्तका नजिरहरू खोज्ने, के खोज्ने कुरा त्यो होइन नि त, त्यो उल्टो बाटो होइन नि त। हामीले पहिला यहाँ यो यो नजिरहरू छ अथवा चाहिँ हामीसँग अब स्रोतहरू आयो, स्रोतहरू यो यो हामीले यहाँबाट यति वर्षमा हाम्रो चाहिँ एक वर्षमा चाहिँ यो सेवा सुविधा हामीले दिँदाखेरि यति अमाउन्टमा आउँछ, दोस्रो वर्ष यति हो, यो चाहिँ हामी यहाँबाट जुटाउँछौँ भनेर सबै दिन सकिने कुरामा कन्भिन्स भएर, एग्री भएर जबरजस्ती हात समातेर चाहिँ हामीले साइन गरेर त कुनै पनि सरहरूलाई होइन नि त, स्वेच्छाले खुसीले हाँसी हाँसी साइन गरे हामीले ताली ठोक्या हो। तर त्यो कुरा त्यति गर्दा पनि एक महिनाभित्र कार्यान्वयन भएन। एक महिनाभित्र पनि कार्यान्वयन नभइसकेपछि हामीले के भन्यौँ भने यो त अति भयो, अल्टिमेटम दिँदा पनि भएन भनेपछि हामीले फेरि के गर्यौँ भने दोस्रो चरणमा, पहिलो चरणमा अल्टिमेटम दियौँ, दोस्रो चरणमा हामीले एक हप्ताको चाहिँ आन्दोलनको कार्यक्रम, आन्दोलन हामीले सहज बनायौँ। किनभने जुन एक हप्ता अल्टिमेटम थियो त्यस्तै एक हप्ता सिओ साहबलाई वा व्यवस्थापन टिमलाई चाहिँ समय होस् बोर्डमा पहल गर्न, छलफल गर्न, एजेन्डाका बारेमा कन्भिन्स गर्न, अनौपचारिक उहाँहरूले चाहिँ विभिन्न चाहिँ के अरे चाहिँ मिटिङहरू बसेर सल्लाह गरेर होइन, के अरे सिङ्गल मिटिङ होइन, संयुक्त भनौँ न, एकजना सञ्चालक, दुईजना, तिनजना राखेर विभिन्न ढङ्गले उहाँहरूलाई चाहिँ पहल कदमी गरेर त्यो एक हप्ता फेरि हामी दियौँ। र त्यसो हुँदाखेरि चाहिँ औपचारिक मिटिङ भनेको त केवल निर्णय गर्नलाई मात्रै बसोस्, अनौपचारिक मिटिङको उहाँलाई समय हुन्छ, अनौपचारिक मिटिङमा सहमति जुट्छ भनेर हामीले एक हप्ता शाखातिरको कार्यक्रम बनायौँ। यहाँ केन्द्रमा बिहान टाँस्ने अनि शाखा शाखामा हामीले जाने, अन्तरक्रिया गर्ने, कर्मचारीको बिचमा मागको बारेमा जानकारी गराउने, छलफल गराउने, एउटा आन्दोलनका निम्ति वातावरण पनि तयार गर्ने र पाँचवटा ट्रेड युनियनले यो माग सहमति जे छ सहमति कार्यान्वयन नहुँदासम्म हामी चाहिँ अब ब्याक हुँदैनौँ, आन्दोलनबाट पछि हट्दैनौँ, हामी पाँचवटा ट्रेड युनियनहरूको बिचको सहमति पनि हामी तोड्दैनौँ र एकताबद्ध भएर एक ढिक्का भएर यो सहमति कार्यान्वयन नहुँदासम्म दृढतापूर्वक हामी जुनसुकै अवस्थामा जस्तोसुकै जोखिम मोल्नु परे पनि, जस्तोसुकै हामीलाई जटिल परिस्थिति आइपरे पनि चुनौतीको सामना गरेर चिरेर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता पनि हामीलाई कर्मचारीको बिचमा गर्नु थियो। यो सबैका हिसाबले हामीले चाहिँ शाखाको कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि आज हामीले हिजो शाखाको सक्यो, आज अनि केन्द्रको चाहिँ हाम्रो बिचमा छुट्या थियो, हिजो गर्ने भन्ने थियो, हिजो हाम्रो अलिकति समय मिलेन आफ्ना आन्तरिक मिटिङहरूका कारणले गर्दाखेरि र आज केन्द्र कार्यालयमा हामीले त्यही एउटा आन्दोलनको सिलसिलामै हामीले यहाँ चाहिँ आज अन्तरक्रिया कार्यक्रम गरिराखेका छौँ। र हिजो हामीले फेरि बसेर वार्ता कमिटी बसेर पाँचवटै ट्रेड युनियनको वार्ता कमिटी बसेर भोलिदेखिको हामीले सङ्घर्षको कार्यक्रम चाहिँ सार्वजनिक गरेका छौँ। भोलि हाम्रो केन्द्र कार्यालयमा आधा घन्टा धरना हुन्छ, पर्सि त्यो बढेर चाहिँ एक घन्टामा जान्छ, त्यस्तै प्रत्येक दिन आधा आधा घन्टा बढ्दै हामीले चाहिँ धरना कार्यक्रम एक हप्ताको लागि हामीले हिजो कार्यक्रम सार्वजनिक गरेका छौँ। त्यो हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूको चाहिँ सचिवालयमा हामीले त्यो दर्ता गरेका छौँ र दिनुपर्ने सम्बन्धित निकायहरूमा हामीले दिइसकेका छौँ। त्यसकारण अब हाम्रो आज कर्मचारी साथीहरूसँग हाम्रो उच्च म्यानेजमेन्टको भनौँ न अब प्रमुख कार्यकारी अधिकृतज्यू लगायतको टिमसँगको आजको हाम्रो प्रतिबद्धता के हो भने यो मागहरू पुरा नभइकन, यी माग पुरा भइसकेको कार्यान्वयन नभइकन, सरी सहमति कार्यान्वयन नभइकन, अक्षरशः सहमति कार्यान्वयन नभइकन हामी त्योबाट पछाडि हट्दैनौँ, हामी ब्याक हुँदैनौँ, हामीले आन्दोलन पनि रोक्दैनौँ, हामी पाँचवटा ट्रेड युनियनहरू छिन्न भिन्न हुने कुरा पनि हुँदैन, हामी एकताबद्ध भएर त्यो गराइ छाड्छौँ। हामीलाई कतिन्जेलसम्म तपाईँहरू कति समय अवधिभित्र तपाईँहरूले हामीलाई आन्दोलनमा धकेल्ने हो, आन्दोलनमा पुर्याउने हो, त्यो तपाईँहरूको हातमा छ। तुरन्तै बोर्ड राख्ने पहल गर्नुभयो होइन, व्यवस्थापन टिमले प्रमुख कार्यकारी अधिकृतज्यूले तत्कालै भोलि नै बोर्डबाट सहमति भयो, हामीले हाम्रा कार्यक्रम फिर्ता गर्छौँ। तपाईँहरूलाई चाहिँ फुलमालाले एकदम धन्यवाद दिन्छौँ सरहरूको टिमलाई, त्यो वार्ता कमिटी व्यवस्थापनको वार्ता कमिटीलाई हामीले फुलमाला लगाएर दोसल्ला ओढाएर सरहरूलाई धन्यवाद दिन्छौँ। तर सहमति फेरि पनि चाहिँ के अरे कार्यान्वयन भएन, फेरि पनि बोर्ड बसेन भने हामी आन्दोलन अगाडि बढाउँछौँ। आन्दोलन भनेको एउटा भेल हो, त्यो भेल एउटा समुद्रको रूपमा परिणत हुन्छ र समुद्रमा को को डुब्छ त्यो भेलले कसलाई बगाउँछ त्यसको ठेगान हुँदैन। आन्दोलनको समय सीमा हुँदैन, आन्दोलन निश्चित नाप्ने चाहिँ कुनै त्यो आन्दोलन नाप्ने मापदण्ड पनि हुँदैन। आन्दोलन अनेक रूपहरूमा अगाडि बढ्न सक्छन्, यही केयुकेलमा पनि हामीले भोगेका छौँ। त्यसकारण यसका लागि विनम्रतापूर्वक हाम्रो आग्रह के हो भने हाम्रो कुनै पनि व्यवस्थापन टिमलाई सहमति तत्काल कार्यान्वयन गर्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो नपरोस्, समस्या नहोस्, भेलले बगाउने दिन नआओस्, समुद्रले डुबाउने दिन नआओस्, त्योभन्दा अगाडि नै के अरे चाहिँ सरहरू सचेत हुनु पर्यो, हाम्रा मागहरूप्रति चाहिँ जवाबदेही हुनु पर्यो र गरेको साइन सिग्नेचरप्रति के अरे चाहिँ नैतिक एउटा चाहिँ भन्ने कुरा हुन्छ, नैतिकता प्रदर्शन गर्नु पर्यो। अहिले पनि हामीले सुनिरहेका छौँ बाहिर बाहिरका धेरै कुरा हामी नमानौँला, यस्तो प्रस्ताव गयो उस्तो प्रस्ताव गयो वा आदि इत्यादिहरू वैकल्पिक प्रस्तावका कुराहरू आइरहेका छन्। कैफियतमा यो चाहिँ के अरे होइन, यो चाहिँ यति चाहिँ लोकसेवाको चाहिँ सहमति लिनुपर्ने, यति भ्याली बोर्डको सहमति लिनुपर्ने, यति कसको सहमति लिनुपर्ने हो, अनेक कुरा बोर्डमा गइरहेका छन् भन्ने हामीले बाहिर सुनेका छौँ। त्यो हो भने त्यो दुर्भाग्य, त्यो हामीले छोड्दैनौँ। हामीले लोकसेवा भनेको जम्मा जम्मी हाम्रो पदपूर्तिको काम गर्ने उनले कर्मचारी भर्नासँग सम्बन्धित हो, त्यो बाहेक सेवा सुविधाका सम्पूर्ण कुरा हाम्रो बोर्डले गर्नुपर्छ। हाम्रो बोर्ड भनेको सर्वोच्च निकाय हो, हाम्रा निम्ति क्याबिनेट हो, बोर्डले गर्नुपर्छ। भ्याली बोर्डको भनेको त हाम्रो वार्ता कमिटीले, व्यवस्थापन वार्ता कमिटीले त्यो सहमतिमा हस्ताक्षर गर्नु अगाडि सहमति लिने निकाय हो। त्यो गरेर अहिले जानकारी गराउनु कुरा त्यो होइन, अहिले सहमति लिनुपर्छ भन्ने होइन, त्यो उल्टो बाटोतिर नहिँड्नु, झन् चाहिँ उल्टो बाटो गऱ्यौँ भने चाहिँ हामी ठाउँमा पुग्दैनौँ। त्यसकारण सहमति व्यवस्थापनले लिइसकेको छ, हामीलाई विश्वास हो। सहमति लिएर भ्याली बोर्डलाई कन्भिन्स गरेर भ्याली बोर्डले म ओके गर्छु, चिठी पठाइदिन्छु भनेर यहाँ हस्ताक्षर भएको हो भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले यो ढङ्गले गर्दाखेरि चाहिँ यसलाई हामीले जस्ताको त्यस्तै सहमतिलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन नगर्दाखेरि हामी आन्दोलित छौँ, आन्दोलन अगाडि बढाउँछौँ भन्ने कुरा। र अर्को कुरा चाहिँ अब हामी कुनै पनि युनियन व्यवस्थापनका सरहरूले सोच्नु होला युनियन अलि लोयल होला, यो चाहिँ अलिकति यो होला, यो होला, यो होइन। हामी चाहिँ के अरे व्यवहारमा सबैसँग शालीन शिष्ट लोयल छौँ, तर के अरे चाहिँ हाम्रा कार्यक्रमप्रति हामी दृढ छौँ, आन्दोलनप्रति चाहिँ प्रतिबद्ध छौँ र हामी एउटा सङ्कल्प छ, यो हाम्रा सहमति कारण नभइकन हामी आन्दोलन पनि छोड्दैनौँ, कुनै युनियन ब्याक पनि हुँदैनौँ। यो सहमतिमा हस्ताक्षर गर्ने व्यवस्थापनका सरहरू ब्याक हुनुभयो भने र युनियनको चाहिँ के अरे चाहिँ कुनै पदाधिकारी अथवा चाहिँ हामी टिम कुनै युनियन ब्याक भयो भने हामीले कर्मचारीलाई भनेका छौँ, हामी युनियनको पनि गोपाल सिंह धामी यो मुभमेन्टबाट ब्याक भयो, गोपाल सिंह धामी यो सहमति कार्यान्वयन नगरिकन चाहिँ सहमतिलाई अल्पत्र पारेर चाहिँ ब्याक भयो भने गोपाल सिंह धामीको कठालो समातेर घिसारेर कालो मोर्चो दल्नुपर्छ। व्यवस्थापन तर्फबाट त्यस्तो व्यवहार भयो भने त्यहाँ पनि त्यही गर्नुपर्छ। जसैले गर्नुहोस्, हामी कसैलाई पनि तपाईँहरूले नछोड्नु, सबै यो सहमति नभयो भनेर हामीले अपिल पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ। त्यसकारण फेरि पनि म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने युनियन पनि यो सहमति कार्यान्वयन नभइकन हामी पछाडि हट्दैनौँ, कर्मचारी पनि चाहिँ अब हामी पछाडि हट्यौँ भने हामीलाई छोड्दैनन्, हामीले नछोड्नु नै भनेका छौँ, नछोड्नु भनेका छौँ। र व्यवस्थापनलाई पनि युनियनहरूले छोड्ने कुरो हुँदैन र व्यवस्थापनले पनि वार्ता कमिटीले, जो वार्ता कमिटी हो, बोर्डलाई कन्भिन्स गर्ने र तत्काल यो माग कार्यान्वयन गर्नेमा आन्दोलित हुनुपर्छ भन्ने छ। तपाईँहरूले हामीलाई दिनुभएको छ, तपाईँहरूको पनि चाहिँ के अरे चाहिँ स्वत्वको कुरा हुन्छ, तपाईँहरूको एउटा अथोरिटीको कुरा हुन्छ, तपाईँहरूको स्वाभिमानको कुरा हुन्छ, तपाईँहरूको नैतिकता र इज्जतको कुरा हुन्छ, प्रतिष्ठाको कुरा हुन्छ। त्यसकारण त्यो सहमति कार्यान्वयन गराउनका निम्ति आवश्यक पर्यो भने भोलिदेखि हाम्रो धरनामा सिओ साहबसहित सबै संलग्न हुनु पर्यो। होइन धरनामा चाहिँ संलग्न नहुने हो, आन्दोलनमा नआउने हो भने दृढतापूर्वक सरले सहमति कार्यान्वयन गर्नु पर्यो। अब के सरले सहमति कार्यान्वयन गर्नुहोस् के आन्दोलनमा आउनुहोस् भन्ने कुरा समेत राख्दै र हामी भोलिदेखि आन्दोलन हाम्रो चाहिँ अगाडि जान्छ र यो आन्दोलन अहिले धरना छ, भोलि धरनाभन्दा अगाडि तालाबन्दीमा जाला, पानीबन्दीमा जाला, यो चाहिँ चरणबद्ध ढङ्गले यो चाहिँ अलिक जटिलतातिर यो ठुलो आन्दोलनतिर जाँदै गर्छ भन्ने कुराको पनि चाहिँ अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
साउदीलाई पनि आफ्ना थप भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख कार्यकारी अधिकृतज्यू, सिङ्गो केयुकेल हाँक्ने विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यू र मुख्य कार्यालयमा कार्यरत सरहरू, म्याडमहरू र केयुकेलमा क्रियाशील ट्रेड युनियनका साथीहरू र पदाधिकारी साथीहरू, विषयहरू यति नै हो खासमा, होइन? मैले धेरै यसमा लामो समय लिने कुरा त होइन। हामी यहाँ तपाईँहरूलाई चाहिँ उपस्थित गराएर हामी स्पिच दिने, सरहरूलाई सुनाउने त्यो होइन, हाम्रो यो बाध्यता हो। हामीले 2046 सालदेखि उपदान, औषधि उपचार लगायतको सुविधाहरू अहिलेसम्म वृद्धि नभएको अवस्था हामी सबैलाई जानकारी छ। हामीले यो विषयलाई धेरै कोणबाट समीक्षा गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, बैठक गऱ्यौँ र सबै सरहरू, सबै ट्रेड युनियनहरू एउटा साझा हामीले कार्यसूची बनायौँ र त्यो कार्यसूची अथवा सहमति पेसागत मागहरू सम्बोधन नभएको अवस्थालाई मध्यनजर गर्दै भोलिदेखि हाम्रो मुख्य कार्यालयमा प्रमुख कार्यकारी अधिकृतको कार्यकक्ष घेराउको कार्यक्रम हामीले राखेका छौँ। 7 दिनको कार्यक्रम हामीले अगाडि सारेका छौँ। यो कार्यक्रम अगाडि सारिरहँदाखेरि हाम्रा पदको क्रिया कामहरू अवरुद्ध हुन सक्छन्, हाम्रो सेवा स्वरूप प्रभावित हुन सक्छ। यसमा चाहिँ सबै सरहरूले, सबै विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यू, शाखा प्रमुखज्यू, सबै कर्मचारी साथीहरूले यो विषयलाई एउटै रूपमा चाहिँ बुझ्नका लागि हाम्रो मागहरू सम्बोधन नभएको कारणले गर्दा बाध्यात्मक कारणले अगाडि सारेको कार्यक्रम भनेर यहाँले बुझ्नुहुनेछ। र म एउटा 5वटा ट्रेड युनियनमध्ये एउटा क्रियाशील युनियनको एउटा घटक हुनुको नाताले सबै सरहरूलाई, विभागीय प्रमुखलाई 1 तहदेखि 11 तहसम्म कार्य सम्पूर्ण सरहरूलाई हामी एकताबद्ध बन्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। यो संस्थागत सुधार पनि हो, जोडिएको कुरा छ। संस्थागत सुधार अगाडि बढाउनका लागि ऐन परिवर्तन गर्नुपर्ने, नियमावली परिवर्तन गर्नुपर्ने, यसको लागि समय लाग्ने भएको हुनाले तपाईँ हामीलाई थाहा छ केयुकेलमा चाहिँ पछिल्लो चरणमा हामीले मेलम्ची खानेपानी व्यवस्थापन पनि सहज ढङ्गले अगाडि व्यवस्थापन गर्न सफल भएका छौँ। त्यस कारणले यहाँ केयुकेलमा अहिले धेरै 200-250 भन्दा बढी नयाँ साथीहरू पनि प्रवेश गर्नुभएको छ र यो संस्थालाई हामी चाहिँ यो संस्थाबाट उपत्यकाको खानेपानी लगायत मेलम्ची खानेपानी व्यवस्थापन गर्न सक्षम छौँ भन्ने एउटा मेसेज पनि दिएका छौँ। र यो अब पेसागत मागहरू सम्बोधन नहुने हो भनेदेखि यहाँको कर्मचारीको मोटिभेट हुन सक्दैन, यहाँको कर्मचारी जनशक्ति पलायन हुन सक्छ भन्ने विषयलाई हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ र भोलिदेखि हाम्रो मागहरू सम्बोधन नहुन्जेलसम्मका लागि हामीले अगाडि कार्यक्रम सार्ने एउटा सामूहिक निर्णय गरेका छौँ। यो निर्णयलाई हामीले भोलि क्रमशः आधा आधा घन्टा यहाँ घेराउ कार्यक्रम राखेका छौँ। त्यसमा हाम्रो व्यवस्थित तरिकाले अनुशासित तरिकाले हामी धरनाको कार्यक्रम अगाडि सार्दैछौँ। त्यसमा सबै सरहरूको, विभागीय प्रमुखज्यू, सम्पूर्ण हेड अफिसका सरहरूको त्यसमा समर्थन हुनेछ, त्यसमा चाहिँ सहयोग प्राप्त हुनेछ, त्यसमा हामीलाई सुझाव पनि प्राप्त हुनेछ। त्यस कारणले यो मागलाई सम्बोधन गर्नका लागि सरहरूको तर्फबाट अधिकतम आफूलाई सक्रिय बनाउनु हुनेछ, लबिङ गर्नुहुनेछ। म यो विषय राख्न चाहन्छु। यदि सम्बोधन भएन भनेदेखि होइन अहिले साथी उहाँले भन्नुभयो जस्तै कुरा त्यही हो, एकदम हाम्रो मागहरू हामी चाहिँ ब्याक हुनेवाला छैनौँ। यो सम्बोधन लोकसेवा पठाएर भ्यालु बोर्ड पठाएर हामी मान्नेवाला छैनौँ, किनकि कम्पनी चाहिँ स्वायत्त एउटा सार्वभौम आफ्नो निर्णय आफै गर्ने कम्पनीको रूपमा हामी हेर्न चाहन्छौँ। हाम्रो त्यो समझदारी भएको छ, हाम्रो त्यो बुझाइ हो। यो विषय हामीले सम्बन्धित शेयरधनी संस्थाहरू, सञ्चालकज्यूहरू सबैलाई भनेका छौँ र खास गरिकन हिजोको बैठकमा महालक्ष्मी नगरपालिका नआउनुको कारण एकदम गम्भीर छ। यो उहाँले के भन्नुभएको छ भने यो संस्थागत निर्णय हो, मेरो व्यक्तिगत कुरा, मेरो चाहनाले म आएको होइन। संस्थाले निर्देशन मलाई जे गर्छ म त्यो अनुसार निर्देशित भएर काम गर्छु भन्नुभएको छ। संस्थाले चाहिँ उहाँले केयुकेलको सञ्चालनमा सहभागी हुन भनेको हो कि नहुन भनेको हो, हामीले नहुन भनेको रूपमा बुझेका छौँ। त्यस कारणले हिजोको बैठकमा उहाँको अनुपस्थित छ। उहाँको अनुपस्थिति उपस्थिति गराउनका लागि प्रमुख कार्यकारी अधिकृतज्यूले चाहिँ विशेष पहल गरेर महालक्ष्मी नगरपालिकालाई केयुकेलको सञ्चालनमा आमन्त्रण गरेर केयुकेलको सञ्चालक समिति र शेयरधनी संस्थालाई अगाडि बढाउनका लागि, वार्षिक साधारण सभा अगाडि बढाउनका लागि जुन भूमिका निर्वाह गर्नुभयो, अबको आगामी बैठक पनि सुचारू ढङ्गले सञ्चालन गर्नका लागि तपाईँको सक्रियता एकदम आवश्यकता छ, अपेक्षित छ। होइन अब विभिन्न कारणले गर्दा सरले सक्दिनँ अथवा झन् मेरो क्षमताभन्दा बाहिरको विषय भन्नुहुन्छ भनेदेखि हामी ब्याक हुनेवाला छैनौँ। यसलाई चाहिँ भोलि सेवा पनि अवरुद्ध हुनसक्छ, खानेपानी अवरुद्ध हुनसक्छ। हामी जुनसुकै अप्रिय निर्णय लिनका लागि पनि हामी तत्पर छौँ भन्ने जानकारी गराउनका लागि सरहरूलाई यहाँ उपस्थित गराएका हौँ। यसमा थोरै अब अनिजी भयो होला, त्यसमा चाहिँ सरहरूसँग हामी क्षमा प्रार्थी गर्छौँ। यो हाम्रो कुनै व्यक्तिगत अथवा ट्रेड युनियनको स्वार्थबाट निर्देशित होइन। 1 देखि 11 तहसम्म 1000 कर्मचारी जति कर्मचारी छौँ सबैको मागहरू सम्बोधन गर्नका लागि हामीले अगाडि सारेको विषय हो। त्यस कारणले सरहरूबाट ऐक्यबद्धता, समर्थन र सहयोग हुनेछ भन्ने कुरा हामी अपेक्षा गर्न चाहन्छु। ठिक छ सर, यो विषय म यति विषय राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद केयुकेल कर्मचारी सङ्गठनको अध्यक्षज्यू। वास्तवमा हामी कुनै पनि हामीले अहिलेसम्म जति सञ्चालक समितिका सदस्यज्यूहरूका गयौँ, यो हाम्रो एक किसिमको पोजिटिभ पहल थियो। किनभने चाहिँ हामीले चाहिँ हामी आन्दोलन भनेको आन्दोलनका लागि आन्दोलन गर्न खोजेका होइनौँ, कुनै लक्ष्य प्राप्त गर्नका लागि आन्दोलन गरिरहेका छौँ। त्यो लक्ष्य प्राप्त गर्नलाई हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्छ भन्ने किसिमले हामी गएका हौँ। तर वास्तवमा भन्यो भने हामी कुनै सञ्चालक समितिका सदस्यहरूलाई चिन्दैनौँ, हामी चिन्छौँ कार्यकारी प्रमुखलाई, किन हामी प्रत्यक्ष रूपले उहाँसँग जोडिएका छौँ होइन। सम्पूर्ण त्यसको जिम्मेवारी चाहिँ भोलि कार्यालय प्रमुखले र यहाँको व्यवस्थापन टिमले लिनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब अन्तमा भन्नु पर्यो, हाम्रो वक्ता सिद्धिनु भयो होइन। अन्तमा केयुकेल कर्मचारी सङ्घका अध्यक्ष श्री सन्त कुमार बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो मन्तव्य प्रस्तुत गरिदिनको लागि।
धन्यवाद महासचिवज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू र विभागीय प्रमुख, महाशाखा प्रमुखज्यूहरू र केन्द्रमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू। अध्यक्षज्यूहरूले धेरै कुराहरू भनिसक्नुभयो हाम्रो मागको विषयमा। उहाँहरूले बोलेको कुरा समर्थन गर्दै दुई चारवटा कुराहरू म यहाँ यो विशिष्ट कार्यकक्षमा राख्न चाहन्छु। वास्तवमा यो हामीले आन्दोलन किन गरिरहेका छौँ भन्दाखेरि दुई चारवटा कुराले हामीलाई प्रेरित गरायो। यो केयुकेलमा वर्षौँसम्म काम गरेर बीसौँ वर्ष हामीले व्यतीत गरिसकेका छौँ र केही नयाँ साथीहरू यहाँ आइराख्नु भएको छ। र केयुकेलको अवस्था अहिले कस्तो किसिमको देखिएको छ भने हामीले सायद समितिको पालाको सुविधा लिएको छौँ। समितिको पालाको सुविधा लिएर अब हामी रिटायर हुने पुरानो साथीहरू यो 85 सालसम्म सायद पुरानो साथीहरू सबै फेज आउट हुन्छ, हामी रिटायर भएर जान्छौँ र नयाँ साथीहरूको प्रवेश हुन्छ। तर केयुकेल त्यस्तो किसिमको आकर्षण केन्द्र हुन सकेन जस्तो दूरसञ्चार छ, विद्युत प्राधिकरण छ, अथवा हामी जस्तै केन्द्र अफिसहरू सेवा सञ्चालन गर्ने अफिस, युटिलिटी अफिसहरू छन्, त्यसको जस्तो आकर्षण हुन सकेन। र मूल उद्देश्य चाहिँ त्यो किसिमको आकर्षण बनाऊ र नयाँ साथीहरूलाई त्यो किसिमको आकर्षण होस् र पुराना साथीहरूले केही सुविधा लिएर यहाँबाट रिटायर भएर जानु र उहाँहरूको जीविका उपार्जन पनि होस् भन्ने मूल उद्देश्यका साथ हामीले यो सेवा सुविधाको माग राखेको हो। किनभने अब पुराना साथीहरू, पुरानो कर्मचारीहरू रिटायर भएर जाने, नयाँ साथीहरू प्रवेश भइसकेपछि सेवा सुविधा के छ कसो छ भनेर हेर्दै जाँदाखेरि यहाँ त केही छैन, हाम्रो त भविष्य देखिएन, भविष्य छैन र रिटायरपछि हाम्रो अवस्था रहँदैन भनिसकेको अवस्थामा चाहिँ त्यस्ता साथीहरूले चाहिँ के भने लोकसेवा पढ्ने अनि समान पदमा पनि अन्य अफिसहरूमा गएको अवस्था हामीलाई विद्यमान भइसकेपछि हामीले साथीहरूले भने जस्तो बारम्बार एकल दोकल त्रिकल गरेर चाहिँ एकदम माग राख्दाखेरि सम्झौतामा मात्रै सीमित भइसकेपछि अब चाहिँ हामी पाँचवटा युनियन बसेर ल यो केयुकेल, किनभने हाम्रो त्याग तपस्या लगानी धेरै ठुलो भइसक्यो, यो संस्थालाई राम्रो पार्नुपर्छ भन्ने हिसाबले यी कार्यक्रमहरू लिएर आएका छौँ। कार्यक्रमको विषयमा अघि सिंहले भनिसक्नु भएको छ र त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ मागको विषयमा मूल उद्देश्य। र अहिले आएर साथीहरूले भने जस्तो हिजो हाम्रो ठुलो विश्वास थियो, हिजोको बोर्ड मिटिङले केही न केही सम्बोधन गर्छ अथवा हाम्रो अक्षर सम्बोधन गर्छ। सम्बोधन गरिसकेपछि आज समीक्षा बैठक बस्छौँ, समीक्षा बैठक बसिसकेपछि हामी यो कार्यक्रमलाई स्थगित गर्छौँ भन्ने हिसाबले गरेको थियौँ, तर त्यो आउन सकेन। अब किन आएन, महालक्ष्मी किन आएन, काठमाडौँ नगरपालिका किन आएन भन्ने कुरो अब हामीलाई थाहा छैन, हामी जान्नुहुन्न। क्रियाशील ट्रेड युनियनले त्यो विषय छैन। मात्र के भने हामी कार्यकारी प्रमुख र हिजो हाम्रो सहमतिमा सही गर्ने सरहरू जो चाहिँ केयुकेलको होल टिमै त्यही हो, केयुकेल सञ्चालन गर्ने टिमै त्यही भइसकेपछि उहाँहरूले जिम्मा लिनुपर्छ र कसरी एक्सर्साइज गरेर सञ्चालक समितिको मिटिङ भोलि पर्सि अथवा निकोर्सी कहिले बोलाएर त्यो सम्बोधन गर्ने हो, त्यो सरहरूकै जिम्मामा छोड्नको लागि पनि हामी यहाँ आज उपस्थित भएको छौँ। त्यो गर्नुपर्छ, त्यो दायित्व तपाईँहरूको हो। र अब हामी सञ्चालक समितिमा मेम्बरहरूलाई भेट्ने, तपाईँ बैठक बसिदिनुहोस्, तपाईँ यो गरिदिनुहोस्, यहाँ गरिदिनुहोस्, त्यहाँ गरिदिनुहोस् भन्नेवाला छैन। जति गर्नुपर्ने कुराहरू हामी गऱ्यौँ। अब हामीले देखेको के छौँ भन्दाखेरि आन्दोलन, आन्दोलन, आन्दोलन मात्रै आन्दोलन। 7 दिनको अझै पनि हामीले व्यवस्थापन पक्षले पनि 7 दिनको अझै हाम्रो नरमै आन्दोलन छ है। 7 दिनको हामीले आधी घन्टाको दरले जुन घेराउको कार्यक्रम राखेको छौँ त्यसलाई पनि एउटा एज अ ट्रेड युनियनले यत्रो समयपछि अझ कडा दिनु पर्थ्यो र पनि किनभने होल व्यवस्थापन टिम हामीसँग छ र गर्दै होला भन्ने विश्वासको साथ गरेको छौँ। र त्यसपछि पनि भएन भने चाहिँ अत्यन्तै कडा कार्यक्रमहरू आउँछ, अत्यन्तै कडा कार्यक्रम आउँछ र त्यो कार्यक्रम र त्यो आन्दोलनले हामीलाई लाग्छ बाध्य भएर महानगरपालिका नै आउनुपर्छ, महालक्ष्मी नै आउनुपर्छ, सबै कुरा आएर चाहिँ यहाँ हुनुपर्छ। निर्णय कर्मचारीले राखेको मागको सम्बोधन सहमति कार्यान्वयन हुनुपर्छ भन्ने विषयवस्तु पनि यहाँ हेड अफिसमा कार्यरत सम्पूर्ण मान्यजन कर्मचारी मित्रहरूलाई अनुरोध गरौँ भन्ने पनि हो। र भोलिदेखिको भएको कार्यक्रमहरूमा यहाँहरूको सहयोग, सद्भाव, सल्लाह, सुझावको लागि पनि साथीहरूबाट त्यो प्राप्त हुन्छ भनेर पनि हामीले आजको यो कार्यक्रम गरेका हौँ। र हामी दोस्रो चरण, तेस्रो चरणको सुरु हो आज भयो, चौथो चरणमा चाहिँ कडाभन्दा कडा के अरे कार्यक्रम लिएर अगाडि बढ्छौँ। त्यसको लागि सबैको साथ सहयोगको अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद केयुकेल कर्मचारी सङ्घको अध्यक्षज्यू। वास्तवमा अब हामीले अहिले जुन एक हप्ताको कार्यक्रम राखेका छौँ आन्दोलनको, त्यो एकदमै नरम र सफ्ट छ, तर यसलाई चाहिँ युनियनको अथवा ट्रेड युनियनको कमजोरी नठानिदिनु होला यहाँ व्यवस्थापकज्यूहरूले, होइन? यो हामीले सुरुमा चाहिँ केही हुन्छ र हामी केही समय अझ पनि प्रतीक्षामा छौँ र सर उहाँहरू लागिराख्नु भएको छ र हामीसँग सहमति भइसकेको कुरा भने चाहिँ उहाँहरूले कार्यान्वयन मात्र लानुपर्ने लागिराख्नु भएको छ भन्ने आश गरेर हामी चाहिँ अहिले त्यो एक हप्ताको कार्यक्रम एकदम साधारण कार्यक्रम राखेको, तर त्यो एक हप्ता नगुज्रिँदै यहाँहरूले हाम्रा मागहरू सम्बोधन अथवा हाम्रा जो सहमति भएका निर्णय कार्य थिए तिनीहरूलाई कार्यान्वयनमा ल्याउनु भयो भनेपछि यहाँहरूकै लागि अथवा हामी सबै कर्मचारीहरूको लागि एउटा खुसीको विषय बन्नेछ। होइन भने अन्यथा हामीले अब अर्को हप्तादेखि चाहिँ कार्यक्रम तय गर्नु पर्यो भनेपछि अवश्य पनि अप्रिय हुनेछ। त्यसमा पनि यहाँहरूले चाहिँ अब अस्वाभाविक नठानिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
फ्लोरमा जाउँ, फ्लोरमा।
अब चाहिँ के अरे अब हामी वास्तवमा अन्तर्क्रिया कार्यक्रम भएको हुनाले चाहिँ हामीले सबैलाई म्यानेजमेन्ट टिमका सरहरू भन्दा पनि भयो, यहाँ साथीहरू सबैजनालाई चाहिँ हामी जसलाई आफूलाई चाहिँ केही भन्ने इच्छा अथवा सुझाव जिज्ञासा केही छ भनेपछि चाहिँ यहाँहरूले यहाँ राख्दा हुन्छ।
कर्मचारी सबै
आजको कार्यक्रम भनेको अन्तर्क्रिया कार्यक्रम जस्तो भएको हुनाले चाहिँ हामीले सबै म्यानेजमेन्ट टिमलाई मात्र दिएका छैनौँ, सम्पूर्ण साथीहरूलाई दिएको छौँ। प्लिज केही छ भनेपछि जाओस् यहाँहरू भन्नुहुन्छ, केही छ भन्नुहोस्।
भनौँ
त्यो सबैजना सरहरू भएको हुनाले चाहिँ
लेडिज तर्फबाट आउन, लेडिज तर्फबाट ल, लेडिज तर्फबाट कसैले यसो भन्नु।
ल, कर्मचारी साथीहरूको होइन सरहरूको केही छ भने सल्लाह सुझाव होइन, जिज्ञासा हामीप्रति जिज्ञासा क्वेसन छ भने हामी जवाफ दिन्छौँ होइन।
केही जिज्ञासा सुझाव सल्लाह छ भने छिटो।
चम्लाजी तर्फबाट केही भन्नुहुन्छ? यसो गरौँ त, अब हाम्रो वार्ता टोलीको पनि सदस्य अनि हाम्रो कम्पनीको पनि सचिव हुनुहुन्छ, उहाँले निकै प्रयासहरू गर्नुभएको छ होइन, त्यस कारण अलिकति उहाँले केही अलिकति ब्रिफिङ गर्नुभयो अब अगाडि कसरी हामी जान सक्छौँ भनेर।
धेरै लामो कुरा केही पनि छैन, जे भइरहेको छ त्यो सबैका अगाडि जगजाहेरै छ। हिजो हामी बोर्ड बसाउने कोसिस गऱ्यौँ, कोरम पुगेन र बैठक चाहिँ यथाशीघ्र अर्को बैठकका लागि पहल गर्ने सहमतिसहित हामी चाहिँ हिजो चाहिँ टुङ्गेको छ। अब मेरो आज पनि बोर्ड मेम्बरहरूसँग चाहिँ इन्ट्रेक्सन चाहिँ जारी छ। हामी जति सक्यो छिटो 2-3 दिनमै अर्को बोर्ड बोलाउने मेरो प्रयास चाहिँ जारी छ। अब साथीहरूले अघि पनि राख्नु भएको छ, एउटा सिङ्गो संस्थाकै निर्णयले महालक्ष्मी नआएको स्थितिले चाहिँ के हुन्छ भन्ने कुरा मसँग त त्यस्तो केही अरू कुरा थप कुरा भएको छैन। मलाई लाग्छ उहाँको उपस्थिति हुने कुरा भए पनि नभए पनि अब बोर्ड चाहिँ अगाडि बस्नुपर्ने अवस्था चाहिँ छ। किनभने हामी हिजो कोरम नपुगेपछि अब सम्भवतः बोर्डलाई अर्को बैठकमा बस्नका निम्ति कानुनी रूपमा बाटो पनि खुलेको छ हिजोको बैठकले। त्यसैले बोर्ड चाहिँ बस्छ।
सोचेको
अब बोर्डलाई कसरी फ्रुटफुल बनाउने भन्ने कुरामा तपाईँहरू सबैले विचारहरू राख्नु भएको छ, सिओ साहबले राख्नु होला। अब मेरो आफ्नो तर्फबाट गर्ने प्रयत्न चाहिँ जारी हुन्छ, म कन्टिन्यू गरि नै रहेको छु, यति भन्छु मैले अहिले। र अब यसमा सबैको सरसहयोगको अपेक्षा गर्छु म पनि। यो कस्तो रहेछ भने केयुकेलको बोर्ड अलि मल्टिपल स्टेक होल्डरहरू भएको र त्यसलाई त्यसको चाहिँ अहिले मात्रै होइन होला, यो सायद बोर्डको प्रब्लमहरू यस्तो भइरहने पनि छ, पहिलेको पनि छ, तर धेरै लामो नजाला।
छ सर, उदाहरणहरू छ।
म अपेक्षा के गर्छु भने अब हिजोको बैठकबाट हामीलाई निर्णय गर्नका निम्ति यदि बोर्ड मेम्बरहरू अगाडि बढ्नुभयो भने सम्भवतः कानुनी जटिलता पनि सकिएको छ। किनभने एउटा बोर्डपछि कोरम नपुगेपछि अर्को बैठक बोलाउनका निम्ति हाम्रो नियमावलीले पनि मार्ग प्रशस्त गरेको छ। त्यो बाटो पनि अवलम्बन गर्नुपर्ने स्थिति नआओस् भन्ने हामी सबैले कल्पना गरौँ। यदि त्यो बाटो आयो भने पनि त्यसरी पनि बोर्ड बोलाउने कुरा चाहिँ प्रयास जारी हुन्छ। म कन्टिन्यू प्रयास जारी राख्छु। म सँगै सिओ साहब, म चाहिँ मेरो चाहिँ कन्फरेन्स चाहिँ होल्ड गरेर आएको छु, माथि चाहिँ बिचरा चाहिँ म बिदा पनि हुन्छु
उहाँलाई
एकछिन सर र सरसँग मात्रै पनि 5 मिनट बस्नुपर्ने बेला कति लाग्छ सर?
है। मेरो चाहिँ भन्न त 4 बजीसम्म भने हो, तर अब म यहाँ होल्ड गरेर हुनाले मेरो अलिकति लामो हुन्छ होला चाहिँ।
अब सरसँग
हुन्छ, केही भयो भने पछि मलाई चाहिँ गर्नुभयो हुन्छ।
4 बजीदेखि ढुक्क सर। अब यसो गर्नु साथीहरू, मेरो पालो आयो जस्तो लाग्यो। सबभन्दा पहिला तपाईँहरूले एउटा कार्यक्रम अनुशासित तवरले, एउटा चाहिँ सौहार्दपूर्ण तवरले गर्छु भन्नुभएको छ, त्यसलाई म सर्वप्रथम म स्वागत गर्न चाहन्छु। मैले स्वागत गर्नुपर्ने बाध्यता किन पनि छ भन्दाखेरि हामीले यत्रो दिनदेखि चाहिँ बोर्ड बैठक बसौँ र यो सम्बोधन गर्नुपर्ने नै विषयहरू छ। हामी वार्ता टोली व्यवस्थापन सबै तर्फबाट यो ठिक छ भनेर हामी अगाडि बढिसकेको हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्ने बेला पनि आयो र त्यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ भनेरै हामी अगाडि बढेको अवस्था थियो। तर अब ब्याड लक भनौँ अथवा अब के थियो त्यो अब यही भन्न सकिने स्थिति आएन र त्यसको फेरि औचित्य पनि भएन, किन भन्दाखेरि बैठक नबस्दा साथ नबस्यो औचित्य होइन। त्यही पनि अब मलाई मेयर साहेब, महालक्ष्मीको मेयर साहेब र पुरुषोत्तम सरले फोन गर्नुभए अनुसार चाहिँ उहाँहरूको त्यहाँ एउटा बाटोको प्रब्लम आएर त्यहाँ गाउँको सबै उठेर आएर बाहिर निस्किन दिएन, त्यस कारण हामी आउन नसक्ने भयौँ, सरी, अर्को बैठकमा हामी आउँछौँ भनेर भन्नुभएछ। त्यो भयो हुनाले अर्को बैठकमा पक्कै पनि आउनुहुन्छ भनेर म आशावादी छु। त्यसको लागि मैले गर्नुपर्ने पहल फेरि पनि म जारी नै राख्छु। बोर्डको पनि स्पिरिट चाहिँ हिजो उहाँहरूले यसो भन्नुभयो अनुसार चाहिँ सकभर सबैलाई नै समावेश गरेरै निर्णय गरौँ, छिटो गरौँ, तर त्यो भन्दैमा फेरि कुरेर बस्ने पनि कुरा आएन, सबैले समावेश गरेर गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँहरूको स्पिरिट मैले बुझेको छु। र हिजो चाहिँ अब बैठक नबस्ने भन्ने स्थिति आउँदाखेरि पनि हामीले चाहिँ यसो छलफलको वातावरण चाहिँ बनायौँ। जस्तो कि तपाईँहरूलाई भन्नुपर्दाखेरि केही समय हाम्रो सञ्चालकज्यूहरू बस्नुभयो, गोप्य उहाँहरू बस्नुभएछ। त्यो बस्नुभएको पनि मलाई जहाँसम्म लाग्छ सम्बोधन कसरी गर्न सकिन्छ भन्ने विषयमै होला भन्ने म ठान्दछु। त्यसपछि हामीलाई बोलाइएपछि हामी त्यसमा प्रवेश गऱ्यौँ र मलाई सोधियो के भन्दाखेरि त्यो अपेक्षित नै थियो, हामी पटक पटक यो कुरा पनि गर्दै आएकै थियौँ होइन, कि अब यत्रो चाहिँ आर्थिक दायित्व पर्ने भइसकेपछि तपाईँहरूले म्यानेज कसरी गर्नुहुन्छ, तपाईँले व्यवस्थापनले त सहमति गरिसक्नुभयो भनिसक्यो त्यसलाई कसरी आय स्रोत जुटाउनुहुन्छ भन्ने नै प्रश्न थियो। त्यो प्रश्न आउँछ भन्ने कुराले गर्दाखेरि र तपाईँहरूले पनि मलाई सुझाव धेरै अगाडिदेखि दिइरहनु भएको थियो, हामी तयारी हुनुपर्छ भन्ने अनुसारले मैले एउटा प्रेजेन्टेसन पनि बनाएको थिएँ र उहाँहरूलाई मैले रिक्वेस्टै गरेँ कि कमसेकम आज केही निर्णय नहुने स्थिति भए तापनि यहाँले कमसेकम यो यस्तो रहेछ भन्ने कुरा मैले भन्न पाएँ भने सरहरूलाई डिसिसन गर्न सहिलो हुन्छ भन्ने रिक्वेस्ट।
सकेपछि उहाँहरूले ल ठिक छ राख्नुहोस् न भन्ने कुरा भयो। त्यो अनुसार मैले उहाँलाई के प्रस्तुत गरेको छु भन्दाखेरि अहिलेको हाम्रो फाइनेन्सियल अवस्था के छ, जस्तो कि यो गएको सालमा हाम्रो बिलिङ कति भयो, आम्दानी कति भयो, खर्च कति भयो, र त्यो प्रस्तुत गरिरहँदाखेरि मैले फेरि पनि त्यहाँ के भन्ने एउटा राम्रो अवसर पाएँ भन्दाखेरि अझै पनि हामी 2 करोड कम खर्च गरेर सेभिङमै छौँ है। यो कुरालाई चाहिँ मैले धेरै फोकस उहाँहरूलाई गरेँ। हाम्रो आम्दानीभन्दा 2 करोड कम खर्च गरेर हामी 2 करोड चाहिँ अझै पनि सेभिङमा हामी रह्यौँ। यो भनेको सकारात्मक छ, हामी नेगेटिभ भनेर एकदम नेगेटिभमा गइरहेका छैनौँ। तर त्यो त्यसरी सेभिङ गरिरहँदाखेरि हाम्रो कतिपय साथीहरूले यो सुविधा पाएनन्, मोटरसाइकल किनिदिनु पाए हुन्थ्यो, कसैलाई ल्यापटप किन्न पाए हुन्थ्यो भन्ने माग पनि छ, दिनुपर्ने पनि विषयहरू छ। हामीले त्यस्तो त्यस्तो चिजहरूलाई पनि अलिकति चाहिँ अर्को पालि गरौँला भनेर सार्दै सार्दै आउँदाखेरि त्यहाँबाट पनि सेभिङ भएको हो। यस्तै गरेर सेभिङ गर्ने हो जस्तो मलाई लाग्छ। जस्तो कि अब विज्ञापनको कुरामा पनि धेरै मात्रामा विज्ञापन दिनु पर्यो केयुकेलले भन्ने माग प्रशस्त रूपमा आएको छ। विज्ञापन हामीले दिन नसक्दाखेरि पनि हाम्रो केयुकेलको बारेमा, हाम्रो केयुकेलमा कार्यरत साथीहरूको बारेमा निकै नेगेटिभ कुराहरू पनि आएको भन्ने कुराहरू छ। यो तपाईँहरू सबैलाई थाहा छ। यदि हामीले विज्ञापन दिन सकेको भए सायद पोजिटिभ हुन्थ्यो कि भन्ने एक खालको अपेक्षा पनि हामी राख्न सक्छौँ। त्यसैले यी सबै हुँदाहुँदा पनि हामीले बचत गर्दै गर्दै आयौँ र त्यति हामीले चाहिँ 2 करोड चान्चुन चाहिँ हाम्रो बचत भएको अवस्था मैले त्यो प्रश्न राखेँ। त्यसपछि आएर मैले अर्को कुरा के राखेँ भन्दाखेरि अब जुन उपदान थप्ने कुराहरू छ, जुन चाहिँ औषध उपचार थप्ने कुरा छ, जुन चाहिँ वार्षिक उत्सव खर्चै हामीले चाहिँ एक महिनाको भए राम्रो भनेर सहमति गरेका छौँ, त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ अब कति हामीलाई खर्च लाग्छ वर्षमा, थप खर्च चाहिँ कति हुन्छ, अहिले भएको व्यवस्था छँदैछ, थप खर्च कति लाग्छ भनेर हामीले एउटा मोटामोटी क्यालकुलेसन हाम्रो प्रकाशजीले पनि त्यसमा सक्रियतापूर्वक गरिदिनु भएको छ, त्यो पनि हामीले प्रस्तुत गऱ्यौँ। त्यो गर्दाखेरि वर्षमा सालाखाला हिसाब गर्दाखेरि 32 करोडदेखि माथि चाहिँ खर्च थप हुने, थप खर्च है वर्षमा थप 32 करोड जति हुने चाहिँ देखिएछ। त्यो कुरा पनि मैले प्रश्न राखेँ, किनभने हामीले निर्णयकर्तालाई प्रश्न कुरा नराख्न सक्दाखेरि त्यसले धेरै कन्फ्युजनहरू पनि हुन्छ, निर्णय गर्नलाई उहाँलाई त्यति नै गाह्रो पनि हुन्छ भन्ने किसिमले मैले त्यो कुरा प्रश्न राखिदिएछु। र उहाँले अनि चाहिँ ल अब यो 32 करोड थप आर्थिक भारलाई चाहिँ बिहोर्ने कसरी भन्ने कुरा त्यो स्वाभाविक थियो, त्यसको एन्सर पनि मेरो प्रस्तुतिमा थियो। मैले के भने भन्दाखेरि हाम्रो सबभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको बक्यौता 2 अरब 66 करोड चान्चुन बक्यौता छ। हामी 10% मात्र त्यसमा उठाउन सक्यौँ भने 26 करोड त सिधै आयो होइन र। र त्यसमा चाहिँ हाम्रो कर्मचारी सबै प्रतिबद्ध छ। अहिले एकदम राइट टाइम पनि छ, पानी आएको समय छ। हामीले बक्यौता असुली टोलीहरूलाई चाहिँ घर घरमा पठाउँदाखेरि त्यहाँ रेस्पोन्स पनि पोजिटिभ आउनेछ। सँगसँगै चाहिँ हामीले मेलम्चीको पानी सफलतापूर्वक वितरण गरेर केयुकेलले त गर्दो रहेछ भन्ने एउटा रिकग्निसन पनि हामीले ग्राहकहरूबाट पाएका छौँ। भनेपछि अहिले पोजिटिभ वातावरण भएको हुनाले अहिले हामीले बक्यौता उठाउने कामलाई तीव्रतापूर्वक र परिमाणमुखी गर्न सक्छौँ भन्ने कुरा मैले राखेँ। उहाँले पनि यो ठिक टाइम छ, तपाईँहरू अगाडि बढिहाल्नुहोस् भन्ने कुरा पनि गर्नुभयो। हाम्रो शाखा कार्यालयहरूबाट पनि हामीले बक्यौता असुली टोली पठाउनु भएको पत्रहरू आइसकेको छ र त्यो कमिटीहरूलाई चाहिँ हामीले मोबिलाइज गर्दाखेरि मैले स्पष्ट कार्यक्रम राखेको छु। एक नम्बरमा हामी के गर्नुपर्ने स्थिति छ भन्दाखेरि हाम्रो निर्देशिका, बक्यौता सङ्कलन निर्देशिकामा अलिकति परिमार्जन गर्नुपर्ने स्थिति छ। त्यसलाई हामी परिमार्जन गर्छौँ। त्यसलाई कसरी हुन्छ बढी व्यवहारिक हामी बनाउने भन्ने किसिमले त्यहाँ मैले प्रस्तावहरू तयार गरेको छु। त्यो निर्देशिकाहरू चाहिँ ओके हुनासाथ त्यसले हामीलाई यसरी जाने भन्ने एउटा बाटो मार्ग प्रशस्त गर्छ र त्यो सँगसँगै अब मोबिलाइज हुने टोलीलाई इन्सेन्टिभ पनि हामीले दिनुपर्छ। गत वर्षहरूमा पनि हामीले दिएरै आएको हुनाले त्यसैलाई हामीले रिभाइभ गर्दाखेरि पुग्ने स्थिति छ भनेपछि त्यसमा उहाँहरू पोजिटिभै देखिनु। र सँगसँगै मैले 5 हप्ताको कार्यक्रम पेस गरेको छु। बक्यौता असुलीको लागि 5 हप्तामा के के गर्ने त टोलीले भन्नेमा पहिलो हप्ता त्यो टोलीले चिठीहरू पठाउँछ, बिलमा स्ट्याम्पहरू राखेर यति बक्यौता छ है भनेर पठाउँछ। त्यो हामीले विगतमा गर्दै आएको प्र्याक्टिस हो, मैले खालि लिपिबद्ध मात्र गर्दै हो। त्यसरी एक हप्तासम्म त्यो कार्यक्रम हामीले अभियानको रूपमा चलाउँछौँ, सबै घर घरमा बक्यौता भएकोहरूमा हामी पुर्याउँछौँ, जसले गर्दाखेरि हाम्रो उपभोक्ताहरूलाई प्रशस्त समय पनि हुन्छ।
दोस्रो हप्ता हामी के गर्छौँ भन्दाखेरि टेलिफोन भएको उपभोक्ताहरूलाई हामी टेलिफोनबाट तपाईँहरूका चिठी पुर्याएका थियौँ, यसको चाहिँ के भइरहेछ, हामीले के सहयोग गर्न सक्छौँ, हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ तिर्ने भए तिर्नुहोस्, होइन भने यो ऊ भन्ने होइन कि तपाईँहरूलाई हामीले के सहयोग गरेर तपाईँहरूलाई बक्यौता तिर्न अनुकूल हुन्छ भनेर हामी त्यो एप्रोच गर्छौँ। त्यो एप्रोच केमा हुन्छ भन्दाखेरि हाम्रो जुन बक्यौता असुली निर्देशिका भनेछौँ त्यो एप्रोचमा हामी अगाडि जाने भन्ने किसिमले हामी भनेछौँ। र तेस्रो हप्ता हामी के गर्छौँ भन्दाखेरि घर घरमा हामी पुग्छौँ। घर घरमा पुगेर हामीले तपाईँहरूलाई चिठी पठाएका थियौँ, तपाईँहरूलाई सम्पर्क गरेका थियौँ, तपाईँहरूलाई अब के समस्या छ होइन तिर्नलाई, त्यसमा हामीले सहजकर्ता कसरी गर्न सकिन्छ भनेर हामी त्यो कुरा ग्राहकहरूलाई भन्छौँ। र चौथो हप्ता पुगेपछि हामीले वडा कार्यालयहरूलाई पनि वार्छौँ, उहाँहरूलाई पनि भन्छौँ कि तपाईँको वडावासी फलानाको यति बक्यौता छ, यसमा हामीले यो पहल गरिरहेछौँ, तपाईँहरूले पनि अलिकति सहयोग गरिदिनु पर्यो भनेर हामी भन्छौँ। उहाँहरूबाट पनि सपोर्टिभ हुन्छ भन्ने कुरा यो चाहिँ हाम्रो सञ्चालकज्यूहरूबाट पनि यो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ भन्नुभयो। र पाँचौँ हप्तामा गएपछि हामीले सबभन्दा बढी बक्यौता भएकाहरू र हामीले धेरैपल्ट ताकिदा गरेर सम्पर्कमै भएका उपभोक्ता जसले कि अब चाहिँ आनाकानी नै गर्नुभयो भने हामीले चाहिँ तपाईँले पहिला पनि गर्नुभएको थियो, महसुल नतिरेको कारणले धारा काटियो भन्ने एउटा साइनबोर्ड राखेरै हामी त्यहाँ खन्ने काम पनि गर्छौँ र धारा पनि काट्ने काम गर्छौँ। र त्यतिन्जेल समाधान भयो भने भयो, भएन भने हामी अर्को हप्तादेखि चाहिँ त्यसलाई कसरी अपलेखन गर्ने, अपडेट कसरी गर्ने, के गर्ने भन्ने कुरा त्यसरी चाहिँ जाने। त्यतिन्जेल कति ग्राहकहरू हाम्रो सम्पर्कमा नआउन सक्ला भन्ने कुरा पनि छ, पत्ता लगाउन नसक्ला भन्ने पनि कुरा छ। तिनीहरूलाई चाहिँ राइट अफ पनि कसरी गर्ने हो भनेर यो सँगसँगै लैजाने भनेर हामीले 5 हप्ते कार्यक्रम भनेर राखेका छौँ। यसमा अब सञ्चालकज्यूहरूको प्रमुख प्रश्नै के थियो भने तपाईँहरूको कर्मचारी परिचालित हुन्छ त भन्ने प्रश्न चाहिँ उहाँले गर्नुभयो है। त्यसमा मैले तपाईँहरू सबैको तर्फबाट जिम्मा लिएछु कि हाम्रो कर्मचारीहरू अहिले प्रतिबद्ध छ, अहिले समय पनि उपयुक्त छ। पहिला जस्तो चाहिँ त्यो सुक्खा मौसममा हामी कार्यक्रम चलाउने अनि कतिले तिम्रो पानी छैन दिनु छैन, तिमीहरू घरमा आएर के कसो गर्न आयो भन्ने स्थिति पनि हुन्थ्यो। अहिले समय ठिक भएको हुनाले यसमा पोजिटिभ वातावरण पनि हामीलाई बन्छ भन्ने किसिमले यसमा गर्छ, हामी गराउँछौँ। के वातावरण हामीले चाहिँ बनाउनु पर्छ त्यो हामी वातावरण बनाउँछौँ कर्मचारीहरूको लागि भनेर हामीले त्यो वचनबद्धता त्यहाँ व्यक्त गरेका छौँ। दोस्रो मेरो कार्यक्रम भनेको के हो भन्दाखेरि मिटर रिडिङलाई 100% गर्नु पर्यो। मलाई शाखा कार्यालयहरूबाट रिपोर्टहरू पठाएको छ, कतिजना मिटर रिडर छ, कुन कुन एरियाहरू रिड भइरहेछ र कुन कुन एरिया रिड गराउनलाई मिटर रिडरै छैन भन्ने चाहिँ रिपोर्ट उहाँले पठाउनु भएको छ। त्यो हेरिरहँदाखेरि मलाई अलिकति निराशा मैले व्यक्त गर्नु नै पर्छ। सत्य कुरा हामीले बसेर छलफल गर्नै पर्छ। जसरी हामीले सुविधा बढाउनु पर्छ भनेर हामी व्यवस्थापन किन सकारात्मक भयौँ भन्दाखेरि अरू संस्थाहरूभन्दा कम छ। हामी त्यसरी कम भएर बस्नुपर्ने कारण के हो? अरूभन्दा कम सुविधा लिएर हामीले काम गर्नुपर्ने कारण के हो? त्यसको कारण त केही छैन भने त्यसरी हामी चाहिँ गइरहेछौँ भने अर्कोतिर अब मिटर रिडरहरूले चाहिँ किन 100% चाहिँ रिड गर्न सक्दैन भन्ने कुरा त जिम्मेवारी त हाम्रो हो नि त फेरि। भनेपछि यसमा पनि तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। मैले शाखा प्रमुखहरूलाई पनि पटक मिटिङ राखेर भनेको छु कि हाम्रो मिटर रिडर साथीहरू जो चाहिँ अब मिटर रिडिङको कामहरू सहायक कनिष्ठ सहायकहरूले पनि गरिरहनु भएको छ, मैले त्यहाँ देखेँ। भनेपछि उहाँहरूलाई 100% रिड गर्नलाई समस्या के छ त? यो कुरा पनि हामीले खोजबिन गर्नु पर्यो। सबै शाखा शाखामा अन्तरक्रिया हुनु पर्यो र उहाँहरूलाई सहज कसरी बनाउन सकिन्छ त्यो कुरामा हामीले पनि चासो राख्नु पर्यो। यसमा सबै हामी लाग्नुपर्ने स्थिति नै छ र मलाई अपेक्षा छ हाम्रा जो जो काम गरेर अहिले जिम्मेवारी वहन गरिरहनु भएको छ उहाँले 100% मिटर रिडिङ गरिदिनु होला। तपाईँहरू मार्फत मैले अनुरोध पनि गर्न चाहेँ। दोस्रो पाटो के छ भन्दाखेरि तपाईँको मिटर रिडरै छैन। हामीलाई जति मिटर रिडरहरू चाहिने हो त्यति छैन। त्यो नभएकोलाई हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले व्यापक छलफल यो विगतदेखि गर्दै पनि आएका हौँ। हामीले अब करारबाट चाहिँ नियुक्ति गरेर पनि काम गराउने कि भन्ने एउटा विनयावलीको व्यवस्था अनुसार अगाडि पनि बढेका हो। तपाईँहरू सामु सबै प्रश्न छ। 90वटा सिटको लागि हामीले विज्ञापन गरेकोमा 11,000 चान्चुन आवेदन आयो, जसले गर्दाखेरि छनौट कसरी गर्ने भन्ने एउटा व्यावहारिक प्रब्लम पनि त्यहाँ रह्यो भने तपाईँहरूकै सबैको एउटा राय पनि के आयो भने त्यसरी करारमा नियुक्ति गर्नुभन्दा अरू उपायबाट गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ कि भन्ने कुरा आएको हुनाले त्यो सबैलाई ध्यानमा राखेर हामीले चाहिँ प्रशासन महाशाखा प्रमुखको सुझाव हामीले लिएका छौँ। त्यो अनुसारले अब विद्युत प्राधिकरणमा पनि अब गोटागन्तीबाट गराउन सकिने भन्ने उहाँले पनि प्र्याक्टिस गर्दा हुनाले त्यसलाई पनि हामी इफेक्टिभ बनाउन सकिन्छ कि भनेर त्यो एउटा दस्तावेज हामीले बनाइसकेका छौँ। त्यो बारे पनि मैले हिजो सञ्चालकज्यूहरूलाई जानकारी गराएँ कि अब यो गर्नुपर्ने अवस्था छ, त्यस कारण यसरी जानलाई हामी स्वीकृतिको लागि सञ्चालक समितिमा पेस गर्दैछौँ भनेर त्यो पनि अवगत गराएको छु। त्यसमा उहाँले आउटसोर्सिङ ओके भन्ने कुरा भन्नुभएको छ। र अब तेस्रो आय चाहिँ कसरी हुनसक्छ भन्ने कुरामा हामीले विविध सेवाहरूलाई चाहिँ हामीले व्यावसायिकरण गर्ने भनेर जुन भनिरहेछौँ, ट्याङ्करबाट हामी आम्दानी गर्न सक्छौँ, ल्याबबाट गर्न सक्छौँ, इलेक्ट्रोमेकानिकलबाट ट्युबवेल खनेर त्यहाँबाट चाहिँ सेवा शुल्क लिएर गर्न सक्छौँ, त्यस्तै गरेर जार वाटर प्रोडक्सनबाट हामी गर्न सक्छौँ। सबै कुराहरूलाई पनि हामीले राखेर त्यसबाट पनि हामीलाई राम्रो आय हुने यो आधारहरू छ भनेर हामीले प्रस्तुत गर्दाखेरि हामीलाई चाहिने वर्षको 32 करोड छ भने हामीले यो सबै हासिल गर्दाखेरि तपाईँको सजिलोसँग 40 करोड रुपियाँ आम्दानी हुने स्थिति देखिन्छ। त्यसैले तपाईँहरूले जुन प्रतिबद्धता मलाई व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता मैले उहाँलाई व्यक्त गरेको छु। हुनलाई चाहिँ उहाँले भन्नुभयो मिलनजी यो त गाह्रो छ है, तपाईँले कसरी गराउनुहुन्छ भन्नुभयो होइन। यो मैले कसरी गराउने भन्ने कुरा त हामी वातावरण बनाइदिने हो, काम त हाम्रो साथीहरूले गर्ने हो, कर्मचारी साथीहरूले गर्नुहुन्छ। उहाँले मलाई प्रतिबद्धता दिनुभएछ, मैले पनि प्रतिबद्धता व्यक्त गरेको छु भनेर त्यसमा मैले उहाँलाई एस्योर गरेको छु। तर उहाँलाई एस्योर हुनलाई अझ पनि गाह्रो गाह्रो जस्तो चाहिँ भइरहेको मैले महसुस चाहिँ गरेको छु। अब चौथोमा चाहिँ हामीले अस्ति सल्लाह गरे जस्तै के भनेको छु मैले भन्दाखेरि महसुल निर्धारण पनि हाम्रो 70 सालदेखि हुन सकेको छैन। इन्फ्लेसन कहाँको कहाँ पुगिसक्यो, हाम्रो खर्च कहाँबाट कहाँ बढिसक्यो, शुद्ध जल ट्रिटमेन्ट प्लान्ट हामीले चलाउनु छ, भुएसरीको ढल प्रशोधन केन्द्र सञ्चालनको लागि तयारी गर भनेर हामीले चाहिँ चिठी आइसकेको अवस्था छ। यो सबै गर्दाखेरि हाम्रो कस्ट, अपरेसन कस्ट हाम्रो बढिरहेछ भने त्यसलाई पनि मेकअप गर्नको लागि हामीले महसुल पुनरावलोकन गर्नै पर्छ भनेर त्यो कुरा राखेको छु। र मैले चाहिँ सरसर्ती टेन्टाटिभ महसुल कति हुनुपर्छ, खर्च हाम्रो कति छ, कति बजेट हुन्छ भनेर त्यहाँ मैले एउटा सामान्य हिसाब मैले बिजनेस प्लानमा पनि त्यो गरेँ हुनाले मैले त्यो कुरा उहाँहरूलाई प्रस्तुत गरेको छु। त्यो अनुसारले त्यो बेला मैले क्यालकुलेसन गर्दाखेरि 1000 लिटरको 62 रुपियाँ 31 पैसा हामीले चाहिँ कायम गर्नुपर्ने देखिन्छ। र त्यो कायम गरेर हामीले खर्चहरू सबै कटौती गरेर हिसाब निकाल्दाखेरि 24 करोड रुपियाँ त्यहाँ बस्ने स्थिति छ। भनेपछि पैसाको अभाव त कहाँ छ त? हाम्रो सुविधा बढाउनलाई पैसा छैन, पैसा हुँदैन, त्यसकारण नबढाउँ भन्ने कुरातिर जानुपर्ने कुनै अवस्थै देख्दैनौँ। खालि के अवस्था रह्यो भन्दाखेरि हामीले त्यसमा कति हासिल गर्न सक्छौँ त भन्ने कुरा रह्यो। यो जिम्मा तपाईँ हामीले नै लिनुपर्छ है साथीहरू। यो जिम्मा तपाईँहरूले दृढ भएर, जसरी हामी चाहिँ हाम्रो लक्ष्य प्राप्ति नभएसम्म हामी आन्दोलनमा दृढ छौँ भने जस्तै अब यो लक्ष्य प्राप्ति गर्नलाई चाहिने आय स्रोत जुटाउन पनि हामी दृढ छौँ भनेर हामीले आज कमिटमेन्ट गरौँ। तपाईँहरूसँगै हामी कमिटमेन्ट गर्छौँ। तपाईँहरू भनेको मेरो शक्ति हो, होइन अब चाहिँ हामी त्यसमा चाहिँ ध्यान दिनु नसक्ने, हामीलाई गाह्रै छ, हुँदै नहुने, अब हामी चाहिँ त्यो कहिलेकाहीँ कुरा आउँछ अब चाहिँ बिरामी पनि पर्यो, हात पनि नचल्ने भयो, को बिरामी रे के के होइन, त्यो सबै गरेर हामी यसमा पछि पऱ्यौँ भने हामीलाई यो मिट गर्न गाह्रो हुन्छ। त्यस कारणले म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, मेरो आफ्नो नजरले मैले आफैले पनि धेरै यहाँ बसेर भोगेर सबै गरेर आयो हुनाले र हाम्रो व्यावहारिक समस्याहरू पनि कहाँ कहाँ के के छ भन्ने कुरा सबैलाई मध्यनजर गर्दाखेरि म ठोकुवाका साथ भन्न सक्छु, हामी कर्मचारीहरू सबै लाग्ने हो भने अहिले पनि हामी सुविधा बढाउन सक्छौँ, अहिले पनि हामी सुविधा पाउन सक्छौँ, हामी त्यसको लागि इलिजिबल छौँ। त्यस कारणले म तपाईँलाई एउटा एस्योर के गर्न चाहन्छु भन्दाखेरि, जसरी मैले तपाईँहरूको सबैको तर्फबाट एउटा सञ्चालक समितिलाई मैले दिनुपर्ने प्रतिबद्धता हो, एउटा चाहिँ आय स्रोतको एउटा कन्भिन्सिङ उपाय हो, त्यो मैले हिजो प्रस्तुत गरिसकेको छु। उहाँहरू मैले हिजो कुरा हेर्दाखेरि पनि पोजिटिभै हुनुभएको मैले पाएको छु। अब कतिसम्म उहाँले गर्नुहुन्छ भन्ने कुराहरू त्यो उहाँले निर्णय गरेपछि मात्र हामीलाई थाहा हुन्छ होइन। हामीले अहिले गर्ने भनेको कन्भिन्सै गर्ने हो, यो सकिन्छ, यसरी गर्ने हो भनेर उपाय बाटो देखाउने भयो हुनाले यो हुन्छ भन्नेमा म आशावादी नै छु। र उहाँहरूले चाहिँ ल छिटोभन्दा छिटो बैठक चाहिँ बोलाउने मिलाउनुहोस् है भनेर कम्पनी सचिवलाई जुन निर्देशन उहाँले दिनुभयो त्यसले पनि एउटा पोजिटिभनेस छ भन्ने कुरा त्यहाँबाट पनि मैले महसुस गरेको छु। र उहाँले चाहिँ अब महालक्ष्मी नगरपालिकाको प्रतिनिधि आइरहेको अवस्था भएको हुनाले उहाँले पनि सकभर समावेश गरेर बैठक बसौँ न भन्ने कुरा गर्नुभएको त्यो पनि मलाई उचितै लागेको छ।
बढीभन्दा बढी सहभागिता भयो भने सबैको सपोर्ट हामीलाई प्राप्त हुन्छ। अब इनकेस हुन सकेन भने पनि अहिले कम्पनी सचिवले भन्नुभयो हाम्रो अहिलेको कम्पनीको नियमावली अनुसार प्रावधानको बाटो चाहिँ खुलेको अवस्था छ। त्यसकारण चाहिँ अब जतिजना सञ्चालकज्यूहरू उपस्थित हुनुहुन्छ उहाँहरूले निर्णय गर्नलाई कानुनी रूपमा केही बाधा अडचन छैन। त्यो भए हुनाले साथीहरू सबैलाई म फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामी एकदमै उत्तेजित हुनुपर्ने, कसैले उस्कायो भन्दैमा उस्किनुपर्ने, कसैले यही मौकामा यसो गरौँ भनेर भन्छ भने त्यो कुरालाई पनि हामी चिरेर जानुपर्छ। नत्र भने के हुन्छ, आन्दोलनको उद्देश्य क्लियर छ, हामीले चाहिँ यो प्राप्ति होस् भन्ने हुन्छ, तर त्यसलाई चाहिँ यताउता मिक्सअप पनि गरिदिन्छ। त्यसैले यो कुरालाई पनि हामी सबै सचेत हौँ। कता कता चाहिँ अब भनौँ अब केही केहीले गर्न सक्दैन गर्दैन भन्ने कुराहरू हामीले मेलाम्चीको पानी सञ्चालन गरेर चिरेका छौँ। अहिले बागमतीको पानी ल्याएर सुन्दरीजल प्लान्ट हामी आफै चलाउँछौँ भनेर मैले दृढताका साथ भन्न सकिरहेको छु। किन भन्दाखेरि हाम्रो 19जना कर्मचारी त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि मलाई गर्छौँ हामी सब भनिरहनु भएको अवस्था छ। आजै पनि सचिवज्यूको फोन आएको थियो, मैले उहाँलाई फेरि रिमाइन्ड गरेँ कि तपाईँहरूले हामीलाई कमसेकम सञ्चालन गर भनेर चिठी एउटा दिनुहोस्। हस्तान्तरण प्रक्रिया लामो हुन्छ, त्यो गर्दै गरौँ। ठेकदारसँग मेलाम्ची बोर्डको के के समस्या हुन सक्ला त्यो तपाईँहरू समाधान गर्दै गर्नुहोस्। तर ट्रिटमेन्ट प्लान्ट त ताजा छ, तयारी छ, टेस्टेड भइसकेको छ, बागमतीको पानी त्यहाँ भल खोल्न साथ आउने स्थिति छ भनेपछि त्यसलाई ल्याएर हामी सञ्चालन गरौँ। त्यसले पनि हाम्रो यो बेपत्ता असुली टोली मिटर रिडिङको कुरा र चाहिँ जुन महसुल बढी सङ्कलन गर्ने कुरा त्यो अनि पुर्याउँछ। त्यो चाहिँ सचिवज्यूले विशेष पहल गरिदिनु पर्यो भनेर आजै पनि मैले रिक्वेस्ट गरेको छु। र सँगसँगै हाम्रो साथीहरू हिजो चाहिँ अब बैठक बस्छ र केही निर्णय हुन्छ भन्ने ठुलो अपेक्षामा बस्नुभयो हो, यहाँ तलब पनि पुग्दैन भएछ भनेर चाहिँ यहाँ बैठकमा पनि कुरा आएको थियो। भनेपछि अब हिजो चाहिँ गर्नुपूरक सङ्ख्या नपुगेर बैठक बस्न नसक्दाखेरि अलिकति निराशा छाएको छ। भोलिबाट उहाँले धर्ना कार्यक्रम पनि सुरु गर्नुभएको छ र धर्ना कार्यक्रममा मलाई बिहानै फोन आएको थियो, भोलि मिटिङ छ भनेर मैले स्पष्ट भनिदिएको छु। धर्ना कार्यक्रममा म चाहिँ मिटिङ भनेर हिँड्यो भने साथीहरूलाई नेगेटिभ त्यसको इम्प्रेसन पर्न सक्छ, त्यस कारण म चाहिँ यहीँ बस्छु, अरू कसैले पठाएर हुन्छ भने म पठाइदिन्छु भनेर भनेको छु। धर्ना कार्यक्रमपछि आउनुपर्छ भने म आइदिन्छु भनेर पनि भनेको छु। त्यस कारणले साथीहरूलाई मेरो विनम्र अनुरोध र मेरो तर्फबाट चाहिँ विशेष तपाईँहरूलाई चाहिँ प्रतिबद्धता के हो भन्दाखेरि तपाईँहरू सबैको तर्फबाट कसरी माग पुरा गराउने, हाम्रो सहमतिलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा मेरो 100% मेरो प्रतिबद्धता छ। यसमा तपाईँहरूले शङ्का नगर्नुहोला। कतिले त भन्ला यो सिइओले चाहिँ महालक्ष्मीको उसलाई पनि नाइज भनेछ, काठमाडौँले नाइज भनेछ, यो चाहिँ नथप भनेछ, यो नगर भनेछ भन्ने कुराहरू पनि गर्लान्। त्यो कुराहरूलाई तपाईँहरूले चिर्नुपर्छ। मैले प्रतिबद्धता यहाँ सबैको अगाडि गरेको छु। यदि मिल्छ तपाईँहरूसँगै म उभिदिँदाखेरि चाहिँ तपाईँहरूलाई सपोर्ट गरे जस्तो लाग्छ भने म तपाईँहरूसँगै उभिन तयार छु। यति भन्दै म यहाँलाई धन्यवाद दिने बिदा हुन चाहेँ।
होइन, अलिकति त्यही यसमा अब इन्फर्मल यो करिब करिब कार्यक्रम सिद्धियो होइन सर। सञ्चालक समितिमा सरले चाहिँ त्यो प्रस्ताव जुन लानु भएको छ नि ट्रेड युनियनसँग भएको सहमतिमा, त्यहाँ चाहिँ आर्थिक पक्षसँग जोडिएका पाटाहरू चाहिँ व्यवस्थापन बोर्डसँग सम्बन्धित होइन, अनि त्यसपछि चाहिँ कर्मचारी विनयावलीमा चाहिँ हामीले खोजेका कुराहरू जुन जुन तिनीहरू चाहिँ लोकसेवा आयोग खानेपानी मन्त्रालय मार्फत लोकसेवासँग सम्बन्धित भन्ने हिसाबमा चाहिँ यहाँबाट प्रस्ताव कोड हुँदैमा त्यसरी कोड भएर गएको छ भन्ने सुन्यो केही बोर्ड मेम्बर सरहरूबाट चाहिँ इन्फर्मल कुरा हुँदाखेरि। भनेपछि त सरले त्यसरी प्रस्ताव गर्नु भएको छ भने सञ्चालक समितिले हामीले लोकसेवालाई चिन्ने भने त हाम्रो पदपूर्तिको मात्रै हो उल्लेख गर्ने भनेको भर्ना प्रक्रियासँग सम्बन्धित काम मात्रै गर्ने हो, अरूसँग टच हुँदैन भन्ने हो हाम्रो मान्यता। र हाम्रो क्याबिनेट स्तरको चाहिँ अधिकार भएको भनेको हाम्रो सञ्चालक समिति हो। भ्याली बोर्डसँग सरले चाहिँ छलफल गर्नुहुन्थ्यो भने हामीसँग साइन गर्नुभन्दा अगाडि गर्नु पर्थ्यो होइन। तर त्यो लगेपछि सञ्चालक समितिले त के गर्छ ल एक गऱ्यो रे सरले लगेको प्रस्ताव हुबहु मान्यो भने पनि के अब भोलि त ट्रेड युनियनहरू त लोकसेवा आयोग र चाहिँ व्यवस्थापन बोर्डको विरुद्धमा आन्दोलन गर्नुपर्ने वातावरण तपाईँहरूले नियतवश बनाउँदै हुनुहुन्छ, तर त्यसमा छुट पाउने स्थिति रहन्न। तपाईँले प्रस्ताव फिर्ता लिएर अर्को प्रस्ताव लानुपर्छ, हाम्रो मान्यता त्यो हो, त्यो छ भने होइन भने सरले यसमा चाहिँ के प्रस्ताव गएको छ अब ट्रेड युनियनको अध्यक्षहरूसँग बसेर क्लियर गरौँ होइन। अब यो मौखिक जालसाजी कुराले मात्रै सबै कुरा हुँदैन, रिजल्ट चाहिन्छ हामीलाई, त्यति हो।
यसमा म पूर्ण सहमत छु। उहाँले भनेको कुरामा सबैभन्दा क्लियर पनि गरिदिएँ होइन। म के मान्यता राख्दछु भन्दाखेरि हामीले निर्णयकर्ताहरूलाई गुमराहमा राखेर निर्णय गराउँछु भनेर सोच्दाखेरि दुर्घटना हुनसक्छ। त्यसैले मैले प्रश्न के भन्दैछु भन्दाखेरि हाम्रो 9औं संशोधन कर्मचारी प्रशासन विनयावली 9औं संशोधनमा यो विषयहरू सञ्चालक समितिले तोके बमोजिम हुने भन्ने छ होइन। त्यसमा सञ्चालक समितिले तोक्दाखेरि पुग्यो। जस्तै कि मानिलिउँ न एउटा उदाहरणको रूपमा वार्षिक उत्सव खर्च भनेको सञ्चालक समितिले तोके बमोजिम हुने भनेको छ, त्यो तोकियो नि होइन। जस्तै अहिले पनि उहाँले तोक्न सक्नुहुन्छ। अब कुनै कुनै विषयहरू चाहिँ अब वृत्ति विकास भनौँ न, तपाईँले ठिक कुरा हो, वृत्ति विकाससँग सम्बन्धित कुराहरू चाहिँ लोकसेवा आयोगको परामर्श लिएर उनीहरूको सामान्य सिद्धान्त अनुरूप हुने गरेर उहाँहरूको परामर्श आएपछि मात्र सञ्चालक समितिले पास गरेर स्वीकृत गरेपछि लागू हुने भन्ने छ होइन। त्यो चिजहरू चाहिँ उहाँले अब छिटोभन्दा छिटो लोकसेवा आयोग पठाउनु पर्यो। अब अलमल भएर नि अब यो चाहिँ हामीले पास गरेर हुने हो कि होइन, यो चाहिँ कहाँ सोध्नुपर्ने हो, कहाँ के गर्ने हो, टाइम लस हुन्छ। त्यसकारण मैले प्रश्न गरिदिएको कुरा चाहिँ सञ्चालक समितिले तोके बमोजिम हुने भन्ने कुराहरूमा ढुक्क भएर सञ्चालक समितिले तोकिदिनु पर्यो। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटो त्यसपछि व्यवस्थापनमा आउँछ, त्यो पाटो हामी गर्ने भयौँ होइन। जुन चाहिँ परामर्शको लागि पठाउनु पर्ने कुराहरू छ त्यो चाहिँ छिटो चाहिँ परामर्शको लागि पठाइदिनुहोस् भन्ने कुरा म क्लियर गरेँ।
ल
त्यस्तै है, त्यस्तै साथीहरू म एकछिन क्लियर गरेँ। त्यस्तो कुनै पनि है, कुनै पनि कुरा सिइओले गरेन, वार्ता टोलीले एउटा सहमति गर्यो अर्को कुरा गर्यो भन्ने छ भने यहाँ प्रश्न आउँछ है, त्यो कन्फ्युजन चाहिँ नहोस् ल प्लिज।
यसो हो सर, फेरि मैले थोरै 1-2 मिनट टाइम लिएँ। नम्बर 1 त सरले अघि हिसाब सुनाउँदै जाँदाखेरि यति करोडबाट यहाँ यति करोड भन्दाखेरि मैले मेरो माइन्डमा त्यो क्यालकुलेटर चलाउँदाखेरि झन्डै 1 करोड 17 करोड जति हिसाब आयो होइन सर। हामीलाई पहिलो वर्ष 78-79मा चाहिँ नि जम्मा चाहिँ कर्मचारी रिटायर हुँदाखेरि 72 करोड हो सर, 31 करोड चान्चुनको हिसाब निस्किया छ। अनि त्यसपछि तपाईँको चाहिँ 79-80मा आउँदा 27 हुन्छ, तपाईँको चाहिँ 80 र 81मा जाँदाखेरि त्यो बढेर 34-35को हाराहारीमा जान्छ। भनेपछि लगभग 3 वर्षलाई त सरले चाहिँ जुन हिसाब निकाल्नुभयो हामीलाई अहिले यही वर्षभित्र, यही आर्थिक वर्षभित्र हामीले 3 वर्षका लागि त चाहिँ कलेक्सन गरिसक्ने रहेछौँ, ए पैसा हुने रहेछ भने सरले मसँग यति पैसा छ, म यो आर्थिक वर्षभित्रै 1 अरब चाहिँ यति पैसा कमाउँछु भन्ने हो भने हामीलाई त चाहिने पहिलो वर्षमा जम्मा 32 करोड हो। त्यस कारणले चाहिँ यो माग, यो सहमति, माग होइन सहमति, सरले चाहिँ जस्ताको त्यस्तै अक्षरशः कार्यान्वयन गर्नका निम्ति हामीसँग प्रशस्त आधारहरू रहेछन्। जस्ताको त्यस्तै सरले बोर्डबाट जस्ताको त्यस्तै बोर्ड कहिले बस्छ भोलि पर्सि होइन, जस्ताको त्यस्तै चाहिँ जति सहमति भएको छ अक्षरशः कार्यान्वयन गर्नु पर्यो। आर्थिक हामीलाई समस्या रहन्छ, हामीले यो बुझ्यौँ। दोस्रो कुरो कर्मचारीको तर्फबाट महसुल कलेक्सनका निम्ति अरू अरू कामहरूका निम्ति सबैको कुरा हामीले युनियनहरूले पटक पटक प्रतिबद्धता जाहेर गरेका छौँ। कर्मचारी परिचालनमा हामीले सपोर्ट गर्छौँ, हाम्रो प्रतिबद्धता यसमा चाहिँ सर चाहिँ ढुक्क हुनुहोस्। अनि त्यसपछि तेस्रो कुरा के भने हामीले नयाँ जनशक्ति प्लान हुँदैछ त्यसलाई रोक्ने, आकर्षक सेवा सुविधा र पुरानो जाने बेला न्यूनतम जीवन निर्वाहको होस् भनेर हामीले त्यो गरेको हो, सरलाई थाहा छ। अब यो कुरामा चाहिँ यति भइसकेपछि अब हामीलाई बोर्ड बस्ने बाटो पनि खुल्यो, कानुनी हिसाबले अघि कम्पनी सचिवज्यूले भन्नुभयो बोर्ड बस्ने भयो। अब सरले बोर्ड राख्ने र मैले यही वर्षमा मेरो चाहिँ यति 1 अरब यति अघि भने हिसाब हुँदैछ, त्यस कारण यो गरौँ भन्ने कुरा एउटा त्यो भयो। अघि के अरे चाहिँ हाम्रो ओम सरले भनेको कुरा के हो भने लोकसेवालाई हामीले जम्मा जम्मी परीक्षाको पदपूर्तिका हिसाबले हामीले चिन्ने हो। अरू चाहिँ के अरे जुन सरले परामर्शका कुरा गर्नुभयो, मैले अघि पनि भने उहाँले पनि दोहोऱ्याउनु भएको छ, त्यसलाई अझ बढी होइन उचाइमा उठाउनु भएको छ। परामर्श भन्ने कुराहरू, सहमति लिने भन्ने कुराहरू हामीले चाहिँ छलफल गरेर हामीले चाहिँ सहमति गर्ने पूर्वका परामर्शका कुरा हुन्छ। परामर्श पूर्व लिने हो, हामी यसो यसो गर्दैछौँ, यसमा तपाईँहरूको के छ, हामी यसो गर्दैछौँ, तपाईँको यसमा सहमति वा सल्लाह सुझाव के हो भन्ने पहिलाको कुरा हो। अहिले चाहिँ अब सरले अक्षरशः त्यो पदपूर्तिसँग सम्बन्धित बाहेक सबै हाम्रो बोर्डबाट पास हुनुपर्छ, यहीँबाट लागू हुनुपर्छ, यो हाम्रो दृढ विश्वास हो। त्यो लागू हुँदैन भने आन्दोलनले त्यो गर्छ, किनभने आन्दोलनले ठुल्ठुला परिवर्तन हुन्छ, आन्दोलनले विनयावली चेन्ज होला, आन्दोलनले अरू कुराहरू चेन्ज होला, हामी गर्छौँ एउटा। त्यस कारणले गर्दाखेरि यहीँबाट हुनुपर्छ, बोर्डबाट, यो हाम्रो दृढ हो। अर्को चाहिँ जुन थोरै सरले छुनुभयो आन्दोलनमा चाहिँ विभिन्न विषयहरू यताउताबाट होइन दायाँ बायाँबाट विषय आउला अथवा चाहिँ तपाईँको माग एउटा छ अर्कोतिर जाला भन्ने, हामी 5वटा युनियनले बसेर तय गरेका माग हुन्। यसमा कहीँ कतैबाट हामीलाई यो वा त्यो सङ्केत वा उचालिएको कुरा होइन। 5वटा युनियन लामो समय आन्दोलन गरेका, ट्रेड युनियन आन्दोलनबाट एउटा संस्कारबाट हुर्केका मान्छे सरले त्यसरी चाहिँ त्यो ढङ्गको आएको कतैबाट उचाले उचाले लिन्छन्, हामी त्यो होइनौँ, कतैबाट उचालिएको कुरा छैन। सरले त्यसो भन्दाखेरि कसैले होइन चाहिँ अब यी सबै चाहिँ के अरे मिलन सरकै मान्छे होलान्, मिलन सरले प्रयोग गरे होला भन्ने कुरा पनि होला, त्यो हो त त्यो होइन। न हामी सरबाट प्रयोग भयौँ न अरूबाट उचालिया कहीँ प्रयोग भयौँ। 5वटा युनियनले कर्मचारीको वृद्धि विकास र सेवा सुविधाको कुरा राखेका हो। त्यसमा हाम्रो नितान्त युनियनको कुरा हो र ती माग पुरा हुनुपर्छ भन्ने युनियनको कुरा हो। त्यो माग पुरा भएन भने आन्दोलन अझ यसलाई हामीले उचाइमा उठाउँछौँ, आन्दोलन चर्काएर लान्छौँ भन्ने पनि युनियनकै कुरा हो, कसैको कुरा होइन। आन्दोलन चर्किँदै जाँदाखेरि के अरे चाहिँ अब सरहरूको अवस्था के होला, भोलि साइन गर्ने सरहरूको अवस्था के होला, हजुरको के होला, बोर्डको के होला भन्ने कुरा पनि युनियनको आन्दोलनमा भर पर्ने कुरा हो। त्यस कारणले यसमा कहीँ कतैबाट हामीलाई कुनै पनि खालको होइन यो वा कोणबाट उक्साहट छैन, त्यो हुँदैन। हामी उक्साहटमा लाग्ने होइनौँ। हामीले चाहिँ आफ्नो एउटा रोडम्याप क्लियर छ, रोडम्याप अनुसार अगाडि बढ्ने हो। अहिले हामीले अर्जुन दृष्टि हाम्रो सहमतिमा छ, सहमति कार्यान्वयन गर्नलाई आन्दोलनमा छ, आन्दोलन सहमति बाहेक हामीले कसैलाई देख्दैनौँ, कसैका उक्साहट आदि इत्यादि होइन, यति देखेका छौँ। त्यो सहमति कार्यान्वयन गर्ने व्यक्ति सर हो र हामी जे कुरा हुन्छ सरसँग हुन्छ, सहमति पनि सरसँग गरे सरको रोबरमा, स्ट्रगल पनि सरसँग हुन्छ, फेरि यो स्ट्रगल पश्चात सहमति कार्यान्वयन पनि सरसँग हुन्छ। त्यस कारण त्यो अन्यथा चाहिँ नसोच्नका निम्ति सरलाई अनुरोध गरे र सरका कारणले हामी चाहिँ आन्दोलित हुने वा आन्दोलन ब्याक हुने सरसँगको व्यवहारले त्यो पनि हुँदैन। युनियनको आफ्नो नोम छ, आफ्नो धर्म छ, आफ्नो कर्म छ। अरू सरहरूले अथवा केमिकल भित्र बाहिर सरले कहाँ भन्नुभयो, अरू सरहरूले हामीलाई के भन्नुहुन्छ भन्ने कुराले पनि हामीलाई त्यसले प्रभाव पार्दैन। हाम्रो स्पष्ट रोडम्याप छ, स्पष्ट दृष्टिकोण छ। हाम्रो दृष्टिकोण सहमति कार्यान्वयन हुनु पर्यो अक्षरश, र यो कार्यान्वयन नभएका दिनसम्म हामी अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि अघि पनि सरले भने यो पाँचवटै युनियनको हाम्रो चाहिँ भोइस हो। अगाडि बढ्दै जाँदा त सर यो संस्थामा भनौँ न हामी अहिले त्यो ठाउँमा पुगेका छैनौँ, व्यवस्थापन विरुद्धको आन्दोलन होइन, हाम्रो सहमति कार्यान्वयन गर्ने आन्दोलन हो। तर अगाडि बढ्दै गयो, टसल भयो भने हामी त अहिले शालीनतापूर्वक शिष्ट भएर गरेका छौँ। यही संस्थामा व्यवस्थापन आन्दोलनबाट, ट्रेड युनियन आन्दोलनबाट व्यवस्थापनहरू चेन्ज हुने, मान्छेहरू बोर्ड मेम्बर चेन्ज हुने होइन, विभिन्न चिजहरू भएको छ नि त। ट्रेड युनियन आन्दोलनले बोर्डै चेन्ज गरेको छ, व्यवस्था नै चेन्ज गरेको छ। भोलि त्यो परिस्थितिले त्यहाँ नपुग्न दिन हजुरले इनिसिएसन लिनु पऱ्यो, पहल गर्नु पऱ्यो, बोर्डले पहल गर्नु पऱ्यो। हाम्रो अपेक्षा र सरलाई विशेष अनुरोध त्यो हो। हजुरहरूको साइडबाट त्यो भएन भने त भोलि बोर्डै नरहन सक्छ, व्यवस्थापन नरहन सक्छ। त्यो त चाहिँ के अरे सरहरूमै भर पर्ने कुरा हो। हामी कतै कहीँबाट परिचालित भन्ने कुरा यो अलि ठुलो आक्षेप हो। यो चाहिँ सरले नराख्नुहोस्, नसोच्नुहोस्। धन्यवाद।
त्यो सँगसँगै सधैँ अनुशासित पनि हुँदैन है आन्दोलन।
हो हो
आन्दोलनले अगाडि बढ्दै जाँदाखेरि त्यो अनुशासनको दायरा पनि तोडिन्छ र कतिसम्म अनुशासित बन्ने भन्ने हुन्छ, लेभल
हो हो
होइन, त्यो त भइगयो नि ओमजी।
हुन्छ। र
अघि नै सिओ साहबबाट अब म बसेर हुन्छ भने धरनामा मै बस्न प्रतिबद्ध
होइन, भोलि त सरबाट उद्घाटन, हाम्रो त
सरलाई हामी बोल्न लाउँछौँ नि त।
भोलि
युनियनको तर्फबाट सरबाट आयो, त्यो प्रतिबद्धता भइहाल्यो होइन।
धरनाको उद्घाटनै सिओ साहबबाट होला जस्तो भयो त हौ।
त्यो त सबैको आन्दोलन भइहाल्यो नि।
सबै साथीहरूलाई है, भोलि सबै साथीहरूलाई 10 बजे यहाँ सहभागिताको लागि अनुरोध।
शङ्का उपशङ्का नगरौँ होइन, त्यही त, शङ्का उपशङ्का नगरौँ।
ए धन्यवाद।
सरले पनि त्यत्रो प्रतिबद्धता जनाइसक्नुभएको छ।
र यहाँ आफ्नो समय व्यस्तताका बावजुद पनि विभागीय प्रमुख सरहरू, कार्यकारी प्रमुख सरहरू र हाम्रा सहकर्मी साथीहरूको हामीले टाइम लियौँ, यसको लागि धेरै धेरै धन्यवाद छ।
भयङ्करै होला जस्तो भयो त। उद्घाटनै सिओ साहबबाट हुने भयो।
र हामीले राखेका मागहरूको जुन सहमति भएको छ ती सहमतिहरूमा यहाँ सम्पूर्णको समर्थन सहभागिता रहनेछ र हामी सँगसँगै यहाँहरू पनि हामीलाई हातेमालो गर्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु र यहाँ सबैलाई धन्यवाद।
भोलि 10 बजे, भोलि देश यहाँ बाहिर।
भोलि 10 बजे ठ्याक्कै हाम्रो यहाँ गेट अगाडि चाहिँ सबैजना उपस्थित भइदिनु होला। हवस्,